आजसम्म मैले जनतालाई निराश पारेको छैन। चाहे टेलिभिजनमा एउटा क्यामेरा र एउटा माइक्रोफोन हुँदा रुँदै आएको मान्छे होस्, चाहे गृहमन्त्रीको रूपमा गृह मन्त्रालयमा आएको मान्छे होस्, सबैलाई आँसु पुछेर फकाएर चित्त बुझाएर समस्या समाधान गरेर मात्र पठाएको इतिहास छ।
धिक्कार तस्कर जस्तै भोट तस्करहरूले यति बेला हुँदै नभएका हल्लाहरू फिजाइरहेका छन्, मिलन योङहाङले यसो भनेर उसो भन्यो भनेर।
लखेट्दा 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 देशको उपप्रधान र गृहमन्त्रीसम्म बनाइदिएका छन्। कृपया दया गरेर मलाई लखेट्ने कामलाई निरन्तरता दिनुहोला, हाम्रा अन्य साथीलाई निरन्तरता दिनुहोला। तिकडम गरेर सरकारमा पुग्नुहोला। पुगेको दिनको पहिलो निर्णय सबैले गर्नुहोला। मलाई थुन्नुहोस्, खोज्नुहोस् प्रमाण, म तयार छु। को जन्मिएको छ र हामीलाई किन्न सक्ने, को जन्मिएको छ र हामीलाई तर्साउन सक्ने, धम्काउन सक्ने?
लैजाऊ तिम्रो सदस्यता भनेर च्यातिदिनुहोस्, कारबाही न कारबाही, के को कारबाही?
निर्वाचनमा सहभागी भएको एकैचोटिमा यत्रो चौथो राष्ट्रिय दल बन्ने भनेर सबैजनालाई एक हिसाबको डर पनि लागेको हुन सक्छ।
आफ्नै दलको त्यति ठुलो नेता बालकृष्ण खाँडलाई घरबाट कठालोमा समातेर कोच्नेले मलाई के छोडेका होला नि त, मलाई दया गरेर माया गरेर छोडेका होला नि त, केही भेटिए पो थुन्नु।
कसले सुनेको, कहाँ सुनेको? जुन पार्टीको कार्यकर्ताले त्यो अडियो भिडियो ल्याउँछ नि, रासोपा छोडेर जिन्दगीभरि त्यही पार्टीको राजनीतिक गुलामी गर्न तयार छु म।
प्रत्येक बुथमा लगाउलान् भोट, खाइदिए हुन्छ, खुसुक्क गएर भोट चाहिँ घन्टीमा लगाइदिए हुन्छ।
यिनैको सरकार भएको बेलामा होइन छानबिन गरेको, प्रहरी लगाएको, कहाँ खुवाइन्छ खोज भनेको होइन। के ठग्यो, कहाँबाट ठग्यो, कसरी ठग्यो, भयभरको सम्पूर्ण राज्यका सारा शक्ति लगाएर छानबिन गरेको होइन र? नसकेपछि अनि मिडिया चलाएको होइन र?
जसको कपाल आफैमा अम्रिसो जस्तो छ, जसको हातमा हामीले छुँदाखेरि अलैँची बास्ना आउँछ, जसलाई अँगालो मार्दाखेरि अकबरे खोर्सानीको बास्ना आउँछ, यस्ता जैविक उम्मेद्वारलाई भोट नहालेर तपाईँ अमेरिका, युरोप, विश्व घुमेर आएका कोही आगन्तुकहरूलाई फेरि पनि शासन सत्ता आफ्नो हातमा आउने भयो भनेर झुक्क्याउन गाउँमा आउँछन् भने केही पनि नभन्नुहोस्, तिनीहरूलाई भोट नहाल्नुहोस्, मिलन लिम्बूलाई भोट हाल्नुहोस्।
रासोपा पहिचानवादी हो कि होइन भनेर उहाँ गगन थापालाई पिर परेर हैरान, रातभरि निन्द्रा नलाग्ने गगन थापालाई।
मनिषहरूले हिक्मत गर्ने थिएनन्, हरि ढकालहरूले हिक्मत गर्ने थिएनन्, डाक्टर स्वर्णिमहरूले हिक्मत गर्ने थिएनन्। परिणाम त देखिसक्नु भएको छ नि, यिनका कारबाहीलाई लट्याउँदाखेरि के हुन्छ भनेर।
तिनलाई फिर्ता गर्ने क्रमको सुरुवात नलिकन म राजनीतिबाट विश्राम लिन्न याद गर्नुहोला। यो आरोपको भारी बोकेर यसै हराउँदैन रवि लामिछाने, ढुक्क हुनुहोला।
नीतिले होइन, नियतले रोकेको। तपाईको समस्यामा उनीहरूको राजनीति फस्टाउँछ। तपाईको
चुनाव गलत मान्छेले जित्यो भने देशलाई घाटा लाग्छ है, बाजी हार्दा पनि केही फरक पर्दैन, तर देश हार्नु भएन, इलाम हार्नु भएन, मिलन लिम्बूले हार्नु भएन। म यति भन्दै यहाँबाट बिदा हुन्छु।
पार्टी सभापतिमाथि जुन किसिमको आक्रमण भएको छ, म तमाम इलामवासी दाजुभाइ तथा दिदीबहिनीहरू, अझ विशेष गरी आज चुलाचुलीको यो सभामा भन्न चाहन्छु, तपाईँहरूको एक मतले ती तमाम षड्यन्त्रहरूलाई खारेज गरिदिनुहोस् र राष्ट्रिय स्वतन्त्र पार्टीलाई आगामी राजनीतिको मेयरको रूपमा स्थापित गरिदिनुहोस्।
यो त प्रतिष्ठाको लडाइँ पो भयो त भन्ने हिसाबले पनि सबै दलहरू अहिले जति सक्दो यो दौडमा, यो एक हिसाबको प्रतिस्पर्धामा आफूलाई प्रथम बनाउनको लागि हर किसिमको हर तरहको प्रयास गरिरहनु भएको छ।
इतिहासदेखि वर्तमानसम्म काण्डै काण्डको चाङमा बसेर हामीलाई ठग भन्नेहरू महाठग हुन्, चिन्नुहोला।
प्रिय गगनजी, हुन त तपाईलाई खासै फुर्सद छैन, रवि लामिछानेको खुट्टा तान्दै र आफूलाई बाख्राले पछ्याएको सम्झिँदै तपाईँ व्यस्त हुनुहुन्छ, तर अलिकति समय निकालेर कमसेकम आफ्नै भुपू साथी स्वर्णिम वाग्लेको सक्रियतामा लेखेको प्रस्तावना पढ्ने जाँगर चलाए हुन्थ्यो नि तपाईँले।
र निर्वाचनको समयमा विशेष गरी हुने घृणास्पद अभिव्यक्तिहरू फैलाउने, द्वेषपूर्ण विचारहरू, नभएका कुराहरू, अफवाहहरू फैलाउने।
एमालेका कामरेडहरूले अलिकति कान तन्काएर सुन्नुहोला। जब जब भनेको के हो भन्दा निलबटा सन्नाटा हुनेले त होइन, अलि जेन्युन कार्यकर्ताहरूले चाहिँ कान तन्काएर सुन्नुहोला।
1.5 वर्ष मात्र भयो यो देश बिग्रिएको, देशमा युवाहरूले रोजगारी पाउन नपाएको 1.5 वर्ष मात्र भयो, ठेक्का पट्टामा घुस चलेको 1.5 वर्ष मात्र भयो, कर्मचारी तन्त्रले काम नगर्ने, सबै चिज सेटिङमा हुने, ठुला ठुला भ्रष्टाचारका काण्ड यो 1.5 वर्षमा भएको हो, व्हाइट बडी काण्ड 1.5 वर्षमा भएको हो, एनसेल काण्ड 1.5 वर्षमा भएको हो, टेरामक्स 1.5 वर्षमा भएको हो, कतिवटा काण्डको नाम लिउँ।
बिचरा ती नेकपा एमालेका कमरेडहरूले के सोचिरहनु भएको होला? कैयौँ जुत्ताका तल्ला फाटे होलान्, घुँडामा खुट्टामा कैयौँ घाउ भए होलान्, तर कहिले पनि जीवनमा उहाँहरूले जनताको प्रतिनिधित्व गरेर सदनसम्म जान नपाउने, राजनीति गर्न नपाउने, वर्षौँसम्म एउटा व्यक्तिबाट शासित हुनुपर्ने अनि त्यस पछाडि फेरि त्यसकै विरासतमा अर्को व्यक्तिबाट शासित हुनुपर्ने।
हामी आफ्नो तर्फबाट ग्यारेन्टी गर्छौँ कि उहाँले त्यो कुराहरू सबै कुराहरू पुरा गर्नुहुन्छ, किनभने उहाँ भुइँ मान्छे हुनुहुन्छ।
एक मिनेट हाम्रो पार्टीको चुनाव चिन्ह हामीलाई दिनुहोस्। 3.5 वर्ष मिलनले तपाईँलाई तपाईँको यो क्षेत्रमा दिनेछन्, 3.5 वर्ष।
जुन पार्टीबाट सांसद जितेर गयो त्यही पार्टीको गृहमन्त्रीलाई घचक घचक घचघच्याएर चुलाचुलीमा प्रशासनिक केन्द्र चाहियो भन्ने मिलन योङहाङ चाहिएको तपाईसँग विकल्प स्पष्ट छ।
राणाहरूले बन्द गरेको सिंहदरबार जनताका लागि खुल्ला हुनुपर्छ भनेर अन्तिम चरणमा काम गर्दैछु। सकिँदै
हामी राष्ट्रिय स्वतन्त्र पार्टी स्वस्थ प्रतिस्पर्धाको जगमा मिलन लिम्बूलाई आज यस ठाउँको उम्मेद्वार बनाएर तपाईँहरूको अगाडि प्रस्तुत गरिरहेका छौँ।
आफूलाई यो देशको पहिलो नेता भन्नेहरूले हामीलाई भनेका थिए कि एउटा पनि सिट जित्यो भने भोलि आएर कुरा गर्न भन्नुभएको थियो। आज हामी 21 जना उहाँसँग सल्लाह गर्छौँ र 21 जना उहाँसँग संसदमा हामी वाद विवाद गर्छौँ।
जनता लिएर सिंहदरबार घेर्न जान्छु, तालपरे 23 टकेको पुलको छेउमा गुन्द्री ओछ्याएर धरना बस्छु भन्ने नेता चाहिएको हो भने एक मौका मिलन योङहाङलाई दिनुहोस्।
त्यही आडैको छाना चुइएको स्कुल नदेखेर भ्यू टावर खडा गर्नेलाई नदिनुहोस्, दिँदै नदिनुहोस्।
एकदमै धेरै लखेटे यो मिडिया मिलाउनु पर्यो भन्नुहुन्छ मलाई। के मिलाउने? केही पनि मिलाउनु पर्दैन, आफै मिल्छ। जनता मिलाउने हो, मिडिया मिलाउने काम हाम्रो होइन। मिलाउँदिन, कसैलाई पनि मिलाउनु छैन। लेखुन,
तर होइन, यो बाटो किन बनेन, मेरा सुत्केरी आमाहरूको उपचार नपाएर बिजोग भयो भनेर सिंहदरबारमा गर्दिने सांसद चाहिएको हो भने मिलन योङहाङ लिम्बूलाई एक मौका दिनुहोस्।
30-30 वर्षसम्म इलामलाई झुक्क्याउनेलाई यसपटक इलामले झुक्क्याइदिन्छ। भन्छ तैँलाई नै भोट दिन्छु, तर भोट दिँदैन, झुक्क्याइदिन्छ।
माटोको सेवा गर्ने हुटहुटी बोकेर आएको मेरो उम्मेद्वारलाई अवसरवादीको उपमा दिइएको छ।
तिनको नाममा छ कि छैन हामी थाहा पाउँछौँ, हामी खोज्छौँ। भान्जाका नाममा, सालाका नाममा, सालीका नाममा, देशमा विदेशमा कसका नाममा राखेको छ, सम्पत्ति शुद्धिकरण विभागले त्यसलाई खोज्नेछ। हिजोसम्म चप्पल पड्काउनेको आज टोपी खस्ने महल कसरी भयो खोज्नेछौँ। त्यो कसको सालो हो, कसको भाइ हो, कसको भतिजो हो।
मिलन योङहाङ हिजो पनि राष्ट्र परिवर्तनकै लागि त्यहाँ गएको हो, आज पनि राष्ट्र परिवर्तनकै लागि यहाँ आएको हो, त्यही हुटहुटी बोकेर आएको हो, जनताका लागि आफ्नो माटोका लागि केही गर्छु भनेर आएको।
तनहुँले जग हालेको ठाउँमा इलाम 2ले यसपटक पिल्लर हाल्दैछ, 84मा ढलान गर्ने हो, 84मा ढलान गर्ने हो।
तपाईको पार्टीका संस्थापक मेरा आदर्श कमरेड पुष्पलाल श्रेष्ठ काङ्ग्रेसबाट कम्युनिस्ट भएका हुन्।
पत्रिकामा के लेख्छ भनेर हिँडेको दल होइन यो, इतिहास के लेखिन्छ भनेर हिँडेको दल हो। हामी इतिहासमा के लेखिन्छ त्यो कुरामा ध्यान दिन्छौँ। पत्रिका त तपाईँको हो, तपाईँको इच्छा, जेलाई मन लाग्छ लेख्नुहोस्।
तिनलाई फेरि पनि भोट हाल्नुभयो भने बाँझो सागफारा जाने बाटो अर्को 10 वर्ष बनाउने पहल गर्दैनन्। कुन कागजमा लेखेर दिनुपर्छ म दिन्छु। यदि तपाईलाई बाँझो सागफारा जाने बाटो त्यस्तै चाहिएको हो भने
बाहुनको मित लिम्बू दाजुभाइहरू हुनुहुन्छ, लिम्बूको मित बाहुन दाजुभाइहरू हुनुहुन्छ।
अर्को पार्टीमा पनि युवा छन् त भन्नु होला। ती युवाको हैसियत भनेको बाको आदेशमा हस् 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 भन्ने बाहेक अर्को केही पनि हुँदैन।
नलखेटेको भए म धेरै भए वडा अध्यक्ष हुन्थ्यो होला, लखेट्दा लखेट्दा यहाँसम्म पुर्याइदिनु भयो। जनताको लाइफ लाइन बदल्न हामी हिँड्छौँ, हेडलाइन बदल्न तपाईँहरू हिँड्नुहोस्, हामीलाई परवाह छैन। त्यसको सुरुवात इलामी जनताले दिनेछन्। हामी समाधानका लागि आएका छौँ। आफ्नो जितभन्दा पनि हाम्रो हारको उत्सव मनाउनका लागि तयार भएर बसेका छन्, ध्यान दिनुहोला। सहकारी ठगी गरेर भागेकाहरूको सम्पत्ति रोक्का गरेर तिनको सबै सम्पत्ति बेचेर भए पनि साना साना बचतकर्ताहरूको तिर्न सुरु गर्नेछ। यो कुराको घोषणा म आज यहीँबाट गर्न चाहन्छु।
जति कराए पनि इन्द्रेका बाउ चन्द्रेको केही लाग्दैन।
हेडलाइन त्योभन्दा ठुलो बनाइदिनु होला, यति ठुलो हेडलाइन बनाइदिनु होला कि सबैले देख्न सकुन्, यति ठुलो विषय बनाइदिनु होला कि सबैले थाहा पाउन सकुन्। मुठी दानबाट चुनाव लडेको त्यो इमानको बल यिनलाई के थाहा? जिन्दगीभरि बेइमानमा उठेका मान्छेहरूलाई लाग्छ कि यिनीहरू पनि बेइमान हुन्, ल ठिक छ। र जिन्दगीभरि जनतासँग आँखा जुधाएर हिँड्न सक्ने नेता बनेर हिँड्न सक्छौँ। हामीसँग त्यो आँट छ, त्यो साहस छ। कसैले स्यालो यहाँ पिट्दैमा नेपाली जनताले अब पत्याउँदैनन्। नपत्याउने क्रमको सुरुवात त मङ्सिरमा भइसकेको हो, त्यसपछिको उपनिर्वाचनले त्यसलाई अनुमोदन गरेको हो। हामी त फेरि इलाममा आएका छौँ। किनकि पत्रिकामा छापिएको, रेडियोमा सुनिएको, टेलिभिजनमा देखेको सुनेर गाउँमा बुढी आमा रुँदैखेरि मुटु दुखाएर फोन गर्नुहुन्छ, बाबु के भएको भन्नुहुन्छ। ती आमाले भन्नुहुन्छ यी यस्तो आयो भन्नुहुन्छ। तिनका लागि पनि मैले भन्नुपर्छ, हेर मेरो छोरो खराब होइन, तैँले खराब गरेको होस् होइन, हेर उसको प्रमाण भनेर भन्नका लागि पनि जवाफ दिनुपर्ने हुन्छ कि अब रासोपालाई रोकेनौ भने, अब रासोपालाई तिमीहरू सबै मिलेर रोक्न सकेनौ भने तिमीहरू सबैलाई रासोपाले रोक्छ भनेर भनिसकेपछि त्यसैमा लागि परेको एउटा ठुलो उदाहरण यी सबै घेराबन्दीहरू त्यही मात्र हुन्, अरू केही पनि होइनन्। त्यसैले प्रत्येक दिन गृह मन्त्रालयमा आफ्ना समस्या बोकेर आउने मान्छेहरू हुँदै आउनुहुन्छ र तुरुन्तै उनको काम गराएर हँसाउँदै पठाएका छौँ। फरक यति हो, हिजो म टेलिभिजनमा थिएँ, त्यसलाई खिचेर समाचारमा बनाएर देखाउँथे र देश र विदेशमा बसेका नेपालीले थाहा पाउँथे। आज म चुपचाप काम गरिरहेको छु। यी देशका होनहार छोराछोरीहरू जसले संसदमा आफ्नो गर्जन देखाइसके, ती मान्छेहरूलाई संसदमा बाट सरकारमा लिएर गएर मन्त्री बनाएर देशको विकास हुन्छ कि?
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
आम नागरिकलाई हामी चुनावका बेलामा टाकटाक टुकटुक पारिहाल्छौँ, मिलाइहाल्छौँ भन्ने त्यो आत्मविश्वास छ। अब के खाएर मिल्नु? अब त मिल्दैन, अब त भङ पर्यो। कहिले भङ पर्यो भने गत मङ्सिरको चुनावदेखि भङ पर्यो, जनताले पत्याउन छोड्यो। अब जनताले त्यस्ता कुरा पत्याउँछन् भन्ने कुरामा हामीलाई विश्वास छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, परिवर्तन गर्नको निमित्त एक दुई कदम जनताले अगाडि सार्नै पर्छ। नेतृत्व त हामी तयार भएर आएका छौँ, हामी तयार भएर आएका छौँ। यो देश के भयो भने बन्छ, को गयो भने बन्छ, मलाई थाहा छैन। तर के राष्ट्रिय स्वतन्त्र पार्टीका ती सांसदहरूलाई हेर्नुहोस् त, कि त्यस्ता त्यस्ता होनहार मान्छेहरू जाँदा पनि यो देश बन्दैन? बन्छ, बनाउन सकिन्छ, गर्न सकिन्छ। हामीले कोसिस गरेका छौँ। हाम्रो संसदीय अभ्यासले तपाईँहरूलाई सबै कुरा बताइसकेको छ। मङ्सिरको चुनावमा देखिँदाखेरि एक्लै थिएँ, तर पछाडि होनहार साथीहरू छन् भन्ने कुरा हामीले भनेका थियौँ। समानुपातिक उम्मेदवारीबाट आउने कुरालाई संविधानकै उपहास हुने गरी आफ्ना नाता गोतालाई त्यस्तो उम्मेदवार बनाएर सदनमा लिएर जाने, एकै परिवारका कैयौँ सदस्य लिएर जाने प्रचलनबाट त्यसलाई चिर्दै नयाँ राजनीतिक दलका रूपमा हामीले समानुपातिक प्रणालीमा पनि क्षमतावान, योग्य र क्लस्टरभित्रका पनि मेरिटमा क्षमता भएका मानिसहरूलाई लिएर गयौँ, जसको परिणाम एक वर्ष करिब हामी प्रतिपक्षमा बस्दा हामीले देखायौँ। नेपालको संसदलाई साँच्चै नै गरिमामय बनाउने काम हाम्रा सांसदहरूले गरेका हुन्, यो यहाँले देख्नुभएको हो। अब हामी सरकारमा सहभागी भएका छौँ। 1.5 महिनाको अवधि भयो। म आफ्नो मन्त्रालयको कुरा अहिले भन्दिनँ, गृह मन्त्रालयको कुरा सेन्सिटिभ हुन्छ। अलिकति सङ्केत पदभार सम्हाल्दाको हप्ता नै दिइसकेको छु, सबै कुरा भन्न मिल्दैन, यहाँलाई थाहा छ। तर शिक्षा मन्त्रीजीले आज गर्नुभएको अभ्यास हेर्नुहोला। विद्यालयमा, क्याम्पसहरूमा विद्या शिक्षा बाहेक सबै चिज हुने, राजनीति मात्र हुने त्यो युगलाई अन्त्य गर्नको निमित्त हामी प्रयासरत भइरहेका छौँ। श्रम मन्त्रालयबाट हामीले गरेका कामहरू हेर्नुहोला। सकेसम्म नेपालीहरू विदेश जाने वातावरण नबनोस् भनेर श्रम मन्त्रीज्यू, रोजगार मन्त्रीज्यू पनि भएको हुनाले यहाँका रोजगारीको सृजनाका लागि कम्मर कसेर लागिरहनु भएको छ, जसको रिजल्ट चाँडै आउनेछ। तर यो बाध्यता विदेश जाने नेपालीहरूलाई पाइला पाइलामा ठगिएको थियो। त्यही श्रम स्वीकृति लिनलाई हप्तौँ महिनौ लगाएर सयौँ हजारौँ लाखौँ रुपियाँ घुस लिइन्थ्यो, के के न हो जस्तो गरिएको थियो। तर गरे हुने रहेछ नि, आज एक घन्टामा श्रम स्वीकृति पाइन्छ, कुनै दलालको अनुहार हेर्न पर्दैन, त्यो हामीले गरेको चिज हो। 30 वर्ष लाग्दैन, 30 दिनमा गऱ्यौँ हामीले। त्यस्ता कयौँ चिजहरू छन् सरकारमा गएको 100 दिनभित्र भन्न सकिने, घट्टीमा पनि एउटा मन्त्रालयसँग 100वटा काम हुन्छ हामीले देखाउने। तर कतिपय कुरा शान्त भएर गर्नुपर्ने रहेछ। त्यही शान्त भएर गर्ने क्रममा हामी कोसिसमा लागि परेका छौँ। र यति कुरा चाहिँ भन्न चाहन्छु, काम गर्न नसकेको भिन्न र काम गर्न नपाएको दिनमा सरकारमा टाँसिएर झुन्डिएर बस्ने हाम्रो स्वभाव होइन। काम गर्न पाइएन र काम गर्न सकिएन भने डेट मात्र लेख्न मिल्ने गरी राजीनामा झोलामा बोकेर हिँडेका छौँ हामी सबै मन्त्रीहरू। ढुक्क भएर बस्नुहोला। टाँसिएर जुगो टाँसिए टाँस्ने अनि प्रधानमन्त्रीले गलहत्याएर निकाल्नुपर्ने अवस्था रासोपाको हुँदैन, ढुक्क हुनुहोला। अब कुरा आयो चुनावी बेलामा हुने अफवाहहरूको। अहिले हाम्रा उम्मेदवार मिलन लिम्बूका बारेमा पनि त्यस्तै अफवाहहरू चलेका रहेछन्, चलाइएको रहेछ। भाडामा खटिएका मान्छेहरू किन परिचालित हुन्छन् थाहा छैन। एउटा नयाँ दल, नयाँ मान्छेहरू जो राजनीतिलाई सङ्ल्याउने कोसिस गरिरहेका छन्, विभिन्न विषयका विज्ञहरू राजनीतिमा आएर नयाँ अभ्यास गरिरहेका छन्, त्यसका विरुद्ध भयभरका सबै शक्ति किन लाग्नु पर्यो मलाई थाहा छैन।
हामीले त घन्टी मात्र बजाए जस्तो लाग्थ्यो, उहाँहरूको मनमा त ढ्याङ्ग्रो बजेछ। ढ्याङ्ग्रो राख्नुपर्ने रहेछ हाम्रो चुनाव चिन्ह, घन्टी मात्र राखिएछ। जुन ढङ्गले बजेको छ, जुन बाजा स्थापित राजनीतिक दलमा बजेको छ, त्यो बजेको हेर्दा चुनाव चिन्ह घन्टी होइन ढ्याङ्ग्रै राख्नुपर्ने रहेछ। ढ्याङ्ग्रो पनि बडे मानको ढ्याङ्ग्रो राख्नुपर्ने रहेछ, किनकि बजेको त ढ्याङ्ग्रै छ। तर एउटा कुरा यहाँहरूलाई म के स्पष्ट पार्न चाहन्छु भने चुनावका बेलामा यस्ता फन्डा निरन्तर हुने रहेछन्। उहाँहरूलाई यस्तै फन्डामा चुनाव जितेको अभ्यास छ। अब त्यसलाई जवाफ दिएर कहाँ हिँड्ने? मिलन लिम्बू त्यो आरोप प्रत्यारोपको जवाफ लिएर हिँड्दैन। मिलन लिम्बू गरिब गाउँले एउटा किसानको छोरो हो, किसानको मुद्दा बोकेर हिँड्छ, यहाँका विकास निर्माणका मुद्दाहरू बोकेर हिँड्छ, बाटो नबनेका कारणहरू खोजेर हिँड्छ, किसानले आफ्नो उत्पादनको मूल्य नपाएको कुरा खोजेर हिँड्छ, व्यथिति विसङ्गतिको फाइल लिएर हिँड्छ। तर चोक चोकमा उभिएर भाडामा खटाइएका मान्छेहरूको जवाफ दिएर हिँड्दैन। जवाफ जनताले दिन्छन्, किनकि जनताले जवाफ दिन सुरु गरिसके। 21वटा जवाफ त दिए, अब 22औं जवाफ त भने दिन्छन् जनताले, चिन्ता गर्नु पर्दैन। परिवर्तन चाहने जनताहरूले यो जवाफ दिन्छन्। गत उपनिर्वाचनमा चुनावको 4 दिन अगाडि हेडलाइनमा मलाई एउटा कुनै विदेशी कम्पनीलाई नेपालको डाटा बेच्यो भनेर आरोप लगाएको थियो। यो लागिरहने रहेछ। यो सिन्डिकेट जसका विषयमा बोल्न मैले र हाम्रो पार्टीका मान्छेहरूले जब सुरु गरेका थियौँ, त्यसपछिको घेराबन्दी चलिरहेको छ। हामी टेरे पो, हामी टेर्दैनौँ, न डराउँछौँ न झुक्छौँ, न कसैले किन्न सक्छ। को जन्मिएको छ र हामीलाई किन्न सक्ने, को जन्मिएको छ र हामीलाई तर्साउन सक्ने, धम्काउन सक्ने? यो यात्रा त हिँडिसक्यौँ, सम्भव छैन। चुनावको 4 दिन अगाडि गत चुनावमा डाक्टर स्वर्णिम वाग्ले र म चुनाव उठेका थियौँ। चुनावको 4 दिन अगाडि बल्ड्याङ र हेडलाइनमा लेखियो रविले चाहिँ विदेशीलाई नेपाली डाटा बेच्यो भनेर। कहाँ बेचेको रहेछ भनेर मैले सोधेँ। त्यतिखेर कमिटी गठन गर्ने मन्त्रीलाई मैले अगाडि राखेर सोधेँ, कसलाई बेचेको रहेछ भेटाउनु भयो भनेर सोधेँ। उहाँले होइन, विदेशीलाई बेचेको होइन रहेछ भनेर 1 वर्ष पछाडि भन्नुभयो। उहाँलाई त 1 वर्ष लाग्यो यसको जवाफ दिनका लागि, तर चितवनका जनताले त्यही चुनावमा 4 दिनपछि पहिलेभन्दा बढी मत दिएर मलाई जवाफ दिइसकेका थिए, सर्वाधिक मत दिएर पठाए। आजको दिनमा जनतालाई बेकुफ बनाउँछु भनेर सोचेर हुन्छ र? भाडामा मान्छेहरू पालेर जनतालाई दुःख दिन सक्छु, जनतालाई झुक्क्याउन सक्छु, पेट्रोल हालिदिएर, पेट्रोल दुई किसिमका, फेरि बाइकमा हाल्ने पेट्रोल र यहाँ मुखतिर हाल्ने पेट्रोल, दुइटै पेट्रोल दिएर चाहिँ जनता झुक्क्याउन सक्छु भनेर राजनीति गरेकाहरूलाई के थाहा? इमानका साथ पसिना बगाएर आफ्नै कमाई खर्च गरेर चुनाव लडेको, जनताहरूले दिएको मुठी दानबाट चुनाव लडेको त्यो इमानको बल यिनलाई के थाहा? जिन्दगीभरि बेइमानमा उठेका मान्छेहरूलाई लाग्छ कि यिनीहरू पनि बेइमान हुन्। ल ठिक छ, हामी बेइमान हौँ रे, हामीमाथि लागेका आरोपहरू ठुलै आरोपहरू हुन् रे, हामी त आएको 1.5 वर्ष न भयो। ल नेपालको राजनीतिबाट अहिलेको यो 1.5 वर्ष हटाइदिनुहोस्, यो 1.5 वर्ष निकालेर फालिदिनुहोस्। ल के 1.5 वर्ष अगाडि यो देश भने जस्तो थियो? 1.5 वर्ष मात्र भयो यो देश बिग्रिएको। यो देशमा युवाहरूले रोजगारी पाउन नपाएको 1.5 वर्ष मात्र भयो, ठेक्का पट्टामा घुस चलेको 1.5 वर्ष मात्र भयो, कर्मचारी तन्त्रले काम नगर्ने, सबै चिज सेटिङमा हुने, ठुला ठुला भ्रष्टाचारका काण्ड यो 1.5 वर्षमा भएको हो, व्हाइट बडी काण्ड 1.5 वर्षमा भएको हो, एनसेल काण्ड 1.5 वर्षमा भएको हो, टेरामक्स 1.5 वर्षमा भएको हो। कतिवटा काण्डको नाम लिउँ, इतिहासदेखि वर्तमानसम्म काण्डै काण्डको चाङमा बसेर हामीलाई ठग भन्नेहरू महाठग हुन्, चिन्नुहोला। आज पनि जनताको अदालतमा यसै गरी उभिएर हिँडेको छु, केही पनि चाहिएको छैन र जिन्दगीभरि जनतासँग आँखा जुदाएर हिँड्न सक्ने नेता बनेर हिँड्न सक्छौँ। हामीसँग त्यो आँट छ, त्यो साहस छ। र यिनले मलाई दया गरेर छोडेका चाहिँ होइनन्। यिनैको सरकार भएको बेलामा होइन छानबिन गरेको, प्रहरी लगाएको, कहाँ खुवाइन्छ खोज भनेको होइन। के ठग्यो, कहाँबाट ठग्यो, कसरी ठग्यो, भयभरको सम्पूर्ण राज्यका सारा शक्ति लगाएर छानबिन गरेको होइन र नसकेपछि अनि मिडिया चलाएको होइन र प्रमाण भेटिँदा आफ्नै दलको त्यति ठुलो नेता बालकृष्ण खाँडलाई घरबाट कठालोमा समातेर कोच्नेले मलाई के छोडेका होला नि त, मलाई दया गरेर माया गरेर छोडेका होला नि त, केही भेटिए पो थुन्नु। अझै पनि चुनौती दिन्छु, यही तालले त तपाईँहरू कहिल्यै सरकारमा आउनु होला जस्तो लाग्दैन। नेपाली जनताले तपाईँलाई ल्याउँदैनन्, तैपनि सङ्ख्याको खेल हो, तिकडम गरेर सरकारमा पुग्नु होला। पुगेको दिनको पहिलो निर्णय सबैले गर्नु होला। मलाई थुन्ने थुन्नुहोस्, खोज्नुहोस् प्रमाण, म तयार छु, एकदमै तयार छु। कसैलाई पनि भन्नुहोस् तयार छु। कारणहरू एउटा भर्खरै आएको दल, यति धेरै युवा साथीहरू र विषयविज्ञ साथीहरू आएको दलप्रतिको यत्रो धेरै डर त्रासको कारण के रहेछ भन्ने कुरा बिस्तारै बिस्तारै मैले पनि बुझ्दैछु। ती ठुल्ठुला हेडलाइन किन लेखिँदो रहेछ, के का लागि लेखिँदो रहेछ, कसको आदेशमा लेखिँदो रहेछ भन्ने कुरा सकेसम्म चुनाव अगाडि थाहा हुन्छ तपाईँलाई, सकिएन भने चुनाव लगत्तै थाहा हुन्छ। ढुक्क हुनुहोस्, म जनतालाई निराश पार्ने मान्छे होइन। आजसम्म मैले जनतालाई निराश पारेको छैन। चाहे टेलिभिजनमा एउटा क्यामेरा र एउटा माइक्रोफोन हुँदा रुँदै आएको मान्छे होस्, चाहे गृहमन्त्रीको रूपमा गृह मन्त्रालयमा आएको मान्छे होस्, सबैलाई आँसु पुछेर फकाएर चित्त बुझाएर समस्या समाधान गरेर मात्र पठाएको इतिहास छ। तिनले जे मागे त्यही दिँदै हिँड्न त हामी सकिँदैन। उनीहरू त मागेरै देश बनाउँछु भन्छन्, मागे मागे जे माग्छन् त्यही घुटु घुटु दिन थाल्यो भने त यिनीहरूले यो देशै माग्छन्। त्यसैले कसैलाई पनि भ्रममा नपर्नको निमित्त म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जब नयाँ दलको आगमन भयो, जब सदनमा होनहार मान्छेहरू देखिए, जब सदनमा देखिएका मान्छेहरूले व्यथिति विरुद्ध आवाज उठाउन थाले, तब संसदमा हाई काटेर बस्नेहरूको सातो जान थाल्यो। पत्रिका पढेर आउने अनि पत्रिकामा यस्तो लेखिएको छ भनेर कुर्लनेहरूको सातो जान थाल्यो। हामी पत्रिका पढेर होइन, कानुन पढेर संसदमा बहस गर्ने मान्छेहरू हौँ। कानुनका दफा दफा पढ्छौँ, नेपाली जनताको हितमा छ कि छैन त्यही पढ्छौँ। पत्रिकाले के लेख्छ त्यो उहाँको कुरा हो। पत्रिकामा के लेख्छ भनेर हिँडेको दल होइन यो, इतिहास के लेखिन्छ भनेर हिँडेको दल हो। हामी इतिहासमा के लेखिन्छ त्यो कुरामा ध्यान दिन्छौँ। पत्रिका त तपाईँको हो, तपाईँको इच्छा, जे मन लाग्छ लेख्नुहोस्। गत चुनावमा लेख्नु भएको थियो, परिणाम देखिहाल्नुभयो, सदनकै सबभन्दा ठुलो मत लिएर गएको हुँ। अब पनि लेख्नुहोस्, के छ र? म बेला बेलामा भन्ने गर्छु, एकदमै धेरै लखेटे यो मिडिया मिलाउनु पर्यो भन्नुहुन्छ मलाई। के मिलाउने? केही पनि मिलाउनु पर्दैन, आफै मिल्छ। जनता मिलाउने हो, मिडिया मिलाउने काम हाम्रो होइन। मिलाउँदिन, कसैलाई पनि मिलाउनु छैन। लेखुन्, भनुन्, जनताको अगाडि आँखा झुक्ने छैन। जनताले जुन आशा र अपेक्षाका साथ यो पार्टीलाई पठाएका छन् बिर्सेको छैन। लागेका आरोपहरू लागिरहन्छन्, तर जनताको मुद्दा बोकेर हिँडेको मान्छेलाई आफ्ना मुद्दाहरूमा धेरै चिन्ता लिनु पर्दैन। जोगाउने जनता छन्, जनताले चाहे भने जनताले अगाडि बढाउँछन्। त्यसकारणले लखेट्ने केही मान्छे त चाहिँदो रहेछ साथी हो। हाम्रा उम्मेदवार मिलन लिम्बूलाई म के भन्न चाहन्छु भने, मिलनजी चिन्ता नगर्नुहोस्, नलखेटेको भए म धेरै भए वडा अध्यक्ष हुन्थ्यो होला, लखेट्दा लखेट्दा यहाँसम्म पुर्याइदिनु भयो। अब किन छोड्नु लखेट्न? नलखेट नलखेट किन भन्नु पर्यो? लखेट्दाको फाइदा हेर्नुहोस् त, वडातिर छिरिन्थ्यो फेरि लखेट्नु पर्यो, कहाँ नगरतिर छिरिन्थ्यो फेरि लखेट्नु पर्यो, प्रदेशतिर छिरिन्थ्यो फेरि लखेटेको छन्। लखेट्दा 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 देशको उपप्रधान र गृहमन्त्रीसम्म बनाइदिएका छन्। कृपया दया गरेर मलाई लखेट्ने कामलाई निरन्तरता दिनुहोला, हाम्रा अन्य साथीलाई निरन्तरता दिनुहोला। हेडलाइन त्योभन्दा ठुलो बनाइदिनु होला, यति ठुलो हेडलाइन बनाइदिनु होला कि सबैले देख्न सकुन्, यति ठुलो विषय बनाइदिनु होला कि सबैले थाहा पाउन सकुन्। किनकि सचेत जनतालाई थाहा छ को सही हो को गलत हो। कसैले स्यालो यहाँ पिट्दैमा नेपाली जनताले अब पत्याउँदैनन्। नपत्याउने क्रमको सुरुवात त मङ्सिरमा भइसकेको हो, त्यसपछिको उपनिर्वाचनले त्यसलाई अनुमोदन गरेको हो। हामी त फेरि इलाममा आएका छौँ। चुनावको जित हार राजनीतिको जित हार होइन। हामीलाई थाहा छ हामी जित्छौँ, हामीलाई थाहा छ हाम्रा उम्मेदवारप्रति सद्भाव छ, तर चुनाव जित्नु मात्र ठुलो कुरा होइन। हामीले जित्न खोजेको कुरा भनेको आम नेपाली जनताको मन हो, त्यो हामीले जितिसकेका छौँ र त हामी आज चौथो शक्तिका रूपमा सदनमा खडा भएर बसेका छौँ। आज नेपाली जनताको मुद्दा सबैभन्दा बढी खरो र दह्रो रूपमा हामीले प्रस्तुत गरेका छौँ। त्यसकारणले त सबैको दर र तारोका रूपमा भएको छ। म कहिलेकाहीँ सोच्दछु यो अरबौँ खरबौँ खाने मान्छेहरू कति खुसी भएर चेयर्स गरेर होलान्, छक्क परिरहेछन्। कसले कुन चाहिँले ऋण लियो रे, रासोपाको कुन नेताले कहाँ ऋण लियो रे, कहाँ तिरेन रे, कहाँ खाता खोल्यो रे, कहाँ बन्द गर्यो रे भन्ने कुरा नेपालको राष्ट्रिय चर्चा भइरहँदा नेपालको ठेक्कापट्टामा अरबौँ खानेहरू कति रमाइरहेका होलान्, आहा कति मोज भइरहेको होला उनीहरूलाई। यसै गरी खबरदारी हिजोदेखि ती सम्पूर्ण भ्रष्ट दलालहरूलाई गरिदिएको भए आज मुलुक स्वर्ग हुन्थ्यो, तर केही छैन। नयाँ जमाना आयो, त्यो हाम्रो जिम्मेवारी हो, हामी त्यसमा लागि पर्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आलोचना सहनु पनि पर्छ, आवश्यक पर्दा कहिलेकाहीँ जवाफ दिनु पनि पर्छ, कहिलेकाहीँ शान्त पनि बस्नुपर्छ। मलाई कहिलेकाहीँ मान्छेहरूले भन्ने गर्नुहुन्छ, ए भन्दै गर्छन् तपाईँ जवाफ नदिनुहोस् न भन्नुहुन्छ। मलाई त जवाफ दिनुपर्छ। हेर्नुहोस्, सबैको आफ्नो आफ्नो स्वभाव होला, म त दिन्छु, किनकि पत्रिकामा छापिएको, रेडियोमा सुनिएको, टेलिभिजनमा देखेको सुनेर गाउँमा बुढी आमा रुँदैखेरि मुटु दुखाएर फोन गर्नुहुन्छ, बाबु के भएको भन्नुहुन्छ, ती आमाले भन्नुहुन्छ यी यस्तो आयो भन्नुहुन्छ। तिनका लागि पनि मैले भन्नुपर्छ, हेर मेरो छोरो खराब होइन, तैँले खराब गरेको होइन, हेर उसको प्रमाण भनेर भन्नका लागि पनि जवाफ दिनुपर्ने हुन्छ। तर यो सवाल जवाफको सिलसिला सधैँ अब चल्दैन। अब ठोस ढङ्गले हामी अगाडि बढ्नका लागि अगाडि हिँडिसकेका छौँ। त्यसको जवाफ नेपाली जनताले दिनुपर्ने हुन्छ। आजसम्म यहाँहरूले चाहेर नचाहेर, जानेर नजानेर जहाँ भोट खसाल्नुभयो, मैले भन्नै पर्दैन। जुन परिस्थिति आज सृजना भएको छ त्यसको दोषी को हो र? मैले इलामकै गत कार्यक्रममा भनेको कुरा यहाँ दोहोऱ्याउन चाहन्छु म चुलाचुलीमा। मैले पनि खोजी हेरेँ, यो को रहेछ वर्षौँसम्म बाटो नबनाउने, यो को रहेछ ठेक्कापत्र अलपत्र पार्ने को रहेछ, यो कमिसनको मात्र चक्करमा देशलाई चाहिँ गुमराहमा राख्ने को रहेछ, यहाँ पानी नदिने को रहेछ, इलाका प्रशासन नदिने को रहेछ, सुरक्षा नदिने को रहेछ, शान्ति नदिने को रहेछ, यहाँ विकास नदिने को रहेछ, सुशासन नदिने को रहेछ भनेर हेर्दा त यसो हेरेको ऐनामा गएर आफूलाई हेर्नुपर्ने रहेछ। जसले जो देखियो ऐनामा हेर्दा उही रहेछ, किन भोट त उसैले हाल्यो, त्यो बिचरो एक्लै उठेर मात्र हुन्छ र हाम्रो उम्मेदवार उठेको छौँ, अरूले पनि उम्मेदवार उठाएका छौँ, हाम्रो त एउटा भोट न हो, बाँकी भोट तपाईँले दिने हो। अब गुनासोको यति ठुलो चाङ छ, यो पनि भएन त्यो पनि भएन, तर यत्रोसम्म राज्य सत्ता सम्हालेकाहरू अझै पनि चुनावमा उठिरहेका छन् तिनै मुद्दा बोकेर, तर भोट हाल्ने त जनता हुन्। अब भोट नहालिकन कसैले जित्न सक्दैन, कि धाँधली गर्नु पर्यो। भोट नहाली नजित्ने, भोट कसले हाल्ने भनेको आम सर्वसाधारणले। आम सर्वसाधारणले कसलाई भोट हाल्ने भन्दा जसले काम गरेको छैन त्यसलाई भोट हाल्ने त त्यस्तो गर्नुहुन्न होला, के पनि गरेको छैन भनेको छ, गुनासो पनि आएकै छ। अब ऐनै हेर्नुपर्ने भएछ, यो कसले बिगार्यो भन्दा अब जसलाई दोष लाए पनि केही नभएपछि मैले अस्ति भनेको थिएँ ऐना एकपटक हेरौँ, यो कसले बिगार्यो हँ भन्दा ऐनामा ढ्याक्क हेर्दा जो देखिन्छ त्यसैले बिगार्यो। सजिलो पनि छ अरूलाई दोष लाउनु भन्दा आफैलाई। त्यसैले अब ऐना हेरौँ र परिवर्तन गरौँ। हामीले बिगारेको चिज हामीले नै सपार्ने हो। आज यो बाटो नबनेको कुरालाई लिएर कुनै ठेकेदारलाई गाली गरेर, कुनै उम्मेदवारलाई गाली गरेर या कुनै पार्टीलाई गाली गरेर त्यो बाटो बन्ने होइन रहेछ। बरु त्यस्तो नबनाउने मान्छेलाई फेरि भोट दिएर भोट खेर फाल्नुभन्दा नयाँ आएको मान्छेलाई सघाएर भोट दिएर मत परिवर्तन गरेर त्यो बाटोमा जाने हो कि त्यो सोच्ने बेला आएको छ। मैले आज यहाँ उभिएर भन्ने कुराहरू कुनै नौला कुराहरू नै होइनन्। यहाँ नआएको भए पनि तपाईँलाई यही नै कुराहरू थियो। तर हाम्रो चुनावी माहौल, हाम्रो चुनावका पछिल्ला हप्ता अझ मौन अवधिमा धेरै खेल हुने रहेछ। त्यो खेल एउटा मान्छे जिताउनका लागि होइन, सिङ्गो इलामलाई हराउने खेल हुने रहेछ। इलाम हार्न तयार छ कि जित्न तयार छ, यो निर्णय इलामले गर्नुपर्नेछ। किनकि इलामका मान्छेहरूको मत कसरी किन्न सकिन्छ भनेर पनि मान्छेहरू खटिएका छन्। के इलामका जनताहरू आफ्नो मत बेच्न तयार छन् त? के इलामे युवाहरू कसैले एक दिनका लागि पेट्रोल हालिदिन्छ या खानेकुरा दिन्छ भनेर तयार भएर बसेका छन् त? मलाई लाग्छ अब इलामले त्यसो गर्दैन। अब इलामले आफ्नो चेतना देखाउँछ, अब इलामले आफ्नो क्षमता देखाउँछ। अब इलामलाई झुक्क्याउनेहरूलाई इलामले एकपटक झुक्क्याइदिन्छ र भन्छ भोट तिमीलाई नै हाल्ने हो भनेर सबैलाई भन्छ। उसले जिन्दाबाद भन्छ भने जिन्दाबादै भन्छ, तर भोट हाल्ने बेलामा इलामले घन्टीमा भोट हाल्छ, इलामले झुक्क्याइदिन्छ। बदला त इलामले लिन्छ लिन्छ। 30-30 वर्षसम्म इलामलाई झुक्क्याउनेलाई यसपटक इलामले झुक्क्याइदिन्छ, भन्छ तैँलाई नै भोट दिन्छु, तर भोट दिँदैन, झुक्क्याइदिन्छ। एकपटक इलामले झुक्क्यायो भने पटक पटक इलामलाई झुक्क्याएकाहरूले आफूलाई के के गरे मैले भन्नै पर्दैन, तर एकपटक इलामले तिनलाई झुक्क्याइदियो भने देशमा परिवर्तनको नयाँ लहर आउनेछ। त्यो लहर हामीले चितवनबाट, काठमाडौँबाट, तनहुँबाट सुरु गरेका हौँ र त्यो परिवर्तनको लहर यी विभिन्न ठाउँ हुँदै अहिले इलाम आएको छ। र इलामवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अब विवेकको प्रयोग गर्नुपर्नेछ। अब परिवर्तनको लागि तपाईँहरू तयार हुनुपर्नेछ। हामी सबै तयार भएर आएका हौँ। नेताका रूपमा हामी तयार छौँ, जनताका रूपमा, नागरिकको रूपमा तपाईँहरू तयार हुनु जरुरी छ। अब भर्खरै आएको राजनीतिक दलका विषय नै सबैभन्दा ठुलो राजनीतिक एजेन्डा, सबैको तारो र टगारो बनिरहेको जुन अवस्था छ त्यसलाई फेर्नको निमित्त एउटै मात्र उपाय छ। उनीहरूलाई के लागेको छ भने अहिले सबैले भनेका छन् कि अब रासोपालाई रोकेनौ भने, अब रासोपालाई तिमीहरू सबै मिलेर रोक्न सकेनौ भने तिमीहरू सबैलाई रासोपाले रोक्छ भनेर भनिसकेपछि त्यसैमा लागि परेको एउटा ठुलो उदाहरण यी सबै घेराबन्दीहरू त्यही मात्र हुन्, अरू केही पनि होइनन्। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, भन्न नपर्ने कुरा पनि भन्नका लागि आउनु परेको छ, प्रचारै गर्न नपर्ने कुरालाई पनि प्रचार गर्नु परेको छ। असत्य र भ्रमहरू यति धेरै छन् कि ती असत्य र भ्रमहरूलाई चिर्नको निमित्त हामी मैदानमा आउनु परेको छ। हामी सरकारमा रहँदा, हामी सदनमा रहँदा हाम्रो व्यवहार कस्तो हुन्छ, हाम्रा प्राथमिकता कस्तो हुन्छ भन्ने कुरा स्पष्ट रूपमा भनिसकेका छौँ। योभन्दा स्पष्ट भन्नुपर्ने के ठाउँ रहन्छ होला र? आज हेर्नुहोस् त, अहिले 4 जना मन्त्रीहरू यहाँ तपाईँले देख्नुभएको छ, हामी आफ्नो काम गरिरहेका छौँ। रासोपाका 101 होनहार मान्छेहरू अझै कयौँ मन्त्री हुन बाँकी नै छन्। सिङ्गो मन्त्रीमण्डल रासोपाको भयो भने सन्तोष परियार यही हुनुहुन्छ, सोबिता गौतम यही हुनुहुन्छ, डाक्टर स्वर्णिम वाग्ले यही हुनुहुन्छ। के यी मान्छेहरूले देश नबनाए देशमा भ्रष्टाचारको चाङ लगाउनेहरूले देश बनाउँछन्? अझै त्यही विश्वास छ तपाईँहरूलाई? यी देशका होनहार छोराछोरीहरू जसले संसदमा आफ्नो गर्जन देखाइसके, ती मान्छेहरूलाई संसदमा बाट सरकारमा लिएर गएर मन्त्री बनाएर देशको विकास हुन्छ कि तिनै मान्छेहरू जसले आफ्नो बाहेक देशको कहिल्यै विकास गरेनन् तिनलाई नै फेरि भोट दिएर विकास हुन्छ? झुक्किने पनि एउटा सीमा हुन्छ। मान्छे एकपटक झुकिन्छ, दुई पटक झुकिन्छ, एकपटक एक वर्ष दुई वर्ष झुकिन्छ, 30-30 वर्षसम्म के झुकिनु, कहाँ झुकिनु? त्यसैले जिम्मा यहाँको, हामी केही कामहरू गर्दैछौँ जसको सङ्केत यहाँहरूले देखि नै सक्नुभएको छ। उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यही अनुरोध छ कि जुन लहर घन्टीको आएको छ, यदि यसबाट घन्टीलाई रोक्न सकियो भने उनीहरूले अर्को ठुलो हल्ला फैलाउनेछन्। ए यो लहरमा आएको, हावामा आएको, हावामा फैलायो। आफ्नो जितभन्दा पनि हाम्रो हारको उत्सव मनाउनका लागि तयार भएर बसेका छन्, ध्यान दिनुहोला। त्यसैले उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ कि यसपटक यहाँहरूले मत परिवर्तन गर्नै पर्ने हुनेछ। नेपाली काङ्ग्रेसका साथीहरू यहाँ हुनुहुन्छ, तपाईँ बीपीलाई जिताउन चाहनुहुन्छ भने तपाईँले मत परिवर्तन गर्नै चाहनुहुन्छ, गर्नै पर्छ। यदि बीपीको आदर्शको जित होस् भन्ने चाहनुहुन्छ भने, किनकि हाम्रो उम्मेदवारले जित्दा तपाईँको पार्टी प्रतिपक्षमा बस्छ, कम्तीमा पनि एक वर्ष प्रतिपक्ष कस्तो हुनुपर्छ भनेर रासोपाले सिकाएको छ, त्यति सिक्छ, हावाको मुद्दामा बौलाउँदै कराउँदै हिँड्दैन। त्यसका लागि बीपीलाई माया गर्ने सबैलाई म घन्टीमा भोट हाल्न अनुरोध गर्न चाहन्छु, किनकि त्यो आदर्शको पुजारी हो तपाईँ। हाम्रो पार्टीमा आउनुहोस् तपाईँलाई भन्दिनँ, तपाईँ आफ्नै पार्टीमा रहनुहोला। तपाईँले आदर्श मान्नुभएको बीपी हाम्रा पनि आदर्श हुनुहुन्छ। पुष्पलालको पार्टीमा रहनुभएका साथीहरू जसलाई पुष्पलाललाई आदर्श मान्नुहुन्छ, म उहाँहरूलाई एकपटक उहाँहरूलाई प्रतिपक्षमा राख्नका लागि अनुरोध गर्न चाहन्छु। तपाईँको गौरव पुष्पलालको पार्टी प्रतिपक्षमा बस्यो भने प्रतिपक्षी कित्तामा बसेर कसरी प्रस्तुत हुनुपर्छ भन्ने कुरा थाहा पाउँछ, आफूलाई ठिक ठाउँमा लिएर आउँछ र ऊ ठिक भयो र हामी पनि ठिक चल्यौँ भने कडा प्रतिस्पर्धा हुन्छ। अहिले त के प्रतिस्पर्धा? भोट हाल्नु, चुनाव जित्नु र प्रतिस्पर्धा गर्नु एउटै कुरा होइन। चुनावी मैदानमा हामी जनताका मुद्दा बोकेर प्रतिस्पर्धामा आएका छौँ, तर राजनीतिक दल र आस्थाले गाँजिएको समाजमा एकपटक टोलमा आफ्नो घरको छानामा एउटा पार्टीको चुनाव चिन्ह हालेको भरमा जिन्दगीभरि भोट हाल्न बाध्य हुनुपर्दछ, किनकि त्यो घर बनिसकेको हुँदैन, पार्टीको चुनाव चिन्हको झन्डा टाँसिसकेको समाज छ यो। त्यसकारणले सामाजिक प्रतिष्ठा बनाउनु भएको छ तपाईँले आफ्नो भोटलाई, आफ्नो आबद्धतालाई तपाईँहरूले सामाजिक प्रतिष्ठा बनाउनु भयो। हजुरबुवाले हालेको भोटको भारी आज नातिले बोक्नु परेको छ, किनकि हिजो हजुरबाले यही पार्टीमा हाल्नु भएको थियो। हजुरबाका पालामा त बीपी थिए हाले, तपाईँको पालामा को छ हेर्नुहोस् न, थाहा भइहाल्छ कि। हाम्रा पालामा बीपी भइदिए हामी पार्टी नै खोल्दैन थियौँ, बीपी जिन्दाबाद भन्दै हिँड्थ्यौँ। हजुरबाका पालामा पुष्पलाल थिए, अनि पुष्पलालको पछि नलागे कसको पछि लाग्छन् त? त्यतिखेर पुष्पलाल जस्तो आदर्श भएको मान्छे भए हामी पनि पार्टी खोल्दैन थियौँ। तर तपाईँको हातमा को छ, तपाईँको अगाडि को छ र तपाईँको परिस्थिति के छ, राम्रोसँग हेर्नुहोला। हेर्ने यही बेलामा हो, अरू बेलामा हेरेर अरू बेलामा गुनासो लिएर केही पनि हुँदैन। आज यही हो उपस्थितिमा मैले तपाईँको यो ठाउँको गुनासो के छ भनेर सोध्यो भने एकजनासँग 5वटा भन्दा बढी गुनासो छ। र ती गुनासोहरू सजिलै सम्बोधन गर्न सकिने खालका छन्। म अहिले चुनावी सभामा छु र नेपाल सरकारको बहालवाला उपप्रधान र गृहमन्त्री छु, त्यसकारणले मैले निर्वाचन आचार संहिताको पालना गर्नुपर्दछ। तर त्यसका बावजुद पनि म एउटा कुरा के भन्न चाहन्छु भने प्रत्येक दिन गृह मन्त्रालयमा आफ्ना समस्या बोकेर आउने मान्छेहरू रुँदै आउनुहुन्छ र तुरुन्तै उनको काम गराएर हँसाउँदै पठाएका छौँ। फरक यति हो, हिजो म टेलिभिजनमा थिएँ, त्यसलाई खिचेर समाचारमा बनाएर देखाउँथे र देश र विदेशमा बसेका नेपालीले थाहा पाउँथे। आज म चुपचाप काम गरिरहेको छु, तर प्रत्येक दिन त्यही नै चलेको छ। मेरो एउटा दिन पनि खेर गएको छैन कि मैले कुनै न कुनै दिनको समस्या समाधान नगरेको होस्। एक दिन एकछिन पनि खेर फालेको छैन। कसैलाई रहर लागे, कसैलाई शङ्का लागे आउनु होला। त्यो सिंहदरबार पनि आम नागरिकका लागि छिट्टै खोल्दैछु। राणाहरूले बन्द गरेको सिंहदरबार जनताका लागि खुल्ला हुनुपर्छ भनेर अन्तिम चरणमा काम गर्दैछु। सकिँदैछ। सिंहदरबार छिर्न पास चाहिँदैन, अब चाँडै नै छिर्न सकिन्छ। र जहाँसम्म विपक्षीहरूले आफू सरकारमा हुँदाखेरि नसकेको अनि सरकार छोडेको भोलिपल्टबाट सहकारीमा ठगी गरेको भन्दै हिँडेको विषय छ नि, उहाँहरूले त हल्ला गर्दै हिँड्नुभयो, हामी चाहिँ काम गरिरहेका छौँ।
चाँडै नै नीति ल्याएर कानुनमा आवश्यक संशोधन गरेर हाम्रो सक्रियतामा सरकारले सहकारी ठगी गरेर भागेकाहरूको सम्पत्ति रोक्का गरेर तिनको सबै सम्पत्ति बेचेर भए पनि साना साना बचतकर्ताहरूको तिर्न सुरु गर्नेछ। यो कुराको घोषणा म आज यहीँबाट गर्न चाहन्छु र मैले यो कुराको जानकारी सम्माननीय प्रधानमन्त्रीलाई गराएको छु। मैले यत्तिकै यहाँ आएर बोलेको होइन, मैले प्रधानमन्त्रीसँग कुराकानी गरेर भनेको छु र यो कुरा हामी गर्छौँ कि कानुनले अहिले अप्ठ्यारो पारेको छ, सम्पत्ति विभिन्न मान्छेका नाममा राखिदिने अनि आफ्नो नाममा त छैन भनेर भनेका छन्। तिनको नाममा छ कि छैन हामी थाहा पाउँछौँ, हामी खोज्छौँ। भान्जाका नाममा, सालाका नाममा, सालीका नाममा, देशमा विदेशमा कसका नाममा राखेको छ, सम्पत्ति शुद्धिकरण विभागले त्यसलाई खोज्नेछ। हिजोसम्म चप्पल पड्काउनेको आज टोपी खस्ने महल कसरी भयो खोज्नेछौँ। त्यो कसको सालो हो, कसको भाइ हो, कसको भतिजो हो। तिनको सम्पत्ति जफत गरेर जनताले जसले दुःख गरेर सहकारीमा पैसा जम्मा गरेका छन् तिनलाई फिर्ता गर्ने क्रमको सुरुवात नलिकन म राजनीतिबाट विश्राम लिन्न याद गर्नुहोला। यो आरोपको भारी बोकेर यसै हराउँदैन रवि लामिछाने, ढुक्क हुनुहोला। र यसको सक्रियता र यसको निरन्तरताको अगुवाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। मलाई गर्व छ, विश्वले नै मानेको अर्थविद डाक्टर स्वर्णिम वाग्ले जस्तो व्यक्तिको संयोजकत्वमा जलेश्वरबाट नै हामीले यो समस्याको समाधानको प्याकेज दिएका थियौँ। भर्खरै गर्न सकिने तत्कालीन मध्यकालीन उपायको खोजी हामीले गरिसकेका थियौँ। जतिखेर उनीहरू हामीलाई आरोप प्रत्यारोप लगाउन दौडिएका थिए, जतिखेर उनीहरू हामीलाई हिलो छ्याप्न हिँडेका थिए, त्यतिखेर हामी समाधान गर्नका लागि हिँडेका थियौँ र डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा हामीले यस उपायको खोजी निकालिसकेका छौँ। अब चाँडै नै कानुन संशोधन गरेर हुन्छ, कानुन ल्याएर हुन्छ, सदनबाट हुन्छ या अध्यादेशबाट हुन्छ, गरिब नेपालीको पैसा फिर्ता गर्ने क्रमको सुरुवात हुन्छ। त्यो जफत सरकारले गर्छ। त्यतिन्जेलसम्म पनि विपक्षीहरू ठगी गर्यो, यो गर्यो भन्न पछि लाग्दैनन्। मैले भन्दै गरेको छु। यसपछि अर्को मुद्दा खोज्नु, गरिब गाउँमा कालीकोटमा अस्पताल बनाएको छु, त्यहाँ पनि खायो भनेर खोज्नु। बाढीले बगाएको बस्तीमा 52वटा मुसहरहरूलाई घर बनाइदिएको छु, त्यहाँ पनि गएर सोध्नु, त्यहाँ पनि केही भेटिन्छ। अनि कोभिडले अलपत्र परेका बेलामा आफ्नो ज्यानको बाजी लगाएर जनता बचाउन अक्सिजन खोज्दै हिँड्दा पनि केही भेटिन्छ कि त्यहाँ पनि खोज्दै हिँड्नु। केही पनि भेटिएनछ भने केटाकेटीमा 4 5 5 गर्दा टोलको छेउको बालुवा पसले दाइसँगको 150 रुपियाँ कति उधारो बाँकी छ, त्यो पनि हेडलाइन बनाएर लेखे हुन्छ, त्यो पनि बाँकी छ, त्यो पनि तिर्न पाएको छैन, त्यो पनि अब ठुलै हेडलाइन बन्ला। त्यत्रो 150, त्यतिखेर 150को हिसाब निकाल्नु, त्यसको अर्थ के हो निकाल्नु, त्यो मान्छे कहाँ पुग्यो के हो, हो यसमा केही न केही छ, निकाल्नु होला। हुन सके जति ठुलो हेडलाइनमा निकाल्नु होला। जनताको लाइफ लाइन बदल्न हामी हिँड्छौँ, हेडलाइन बदल्न तपाईँहरू हिँड्नुहोस्, हामीलाई परवाह छैन। त्यसको सुरुवात इलामी जनताले दिनेछन्। हामी समाधानका लागि आएका छौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मिलन लिम्बूलाई अत्यधिक मतले विजयी गराएर तपाईँहरूले धेरै जवाब दिनुपर्नेछ। मलाई थाहा थियो चुनावलाई प्रतिस्पर्धा, यो चुनावलाई प्रतिष्ठाको विषय बनाइएको छ। मैले आफू, आफ्नो पार्टी र आफ्ना नेताहरूको बचाउको लागि यो चुनावलाई हतियार बनाउन खोजेको होइन। चुनावको आफ्नै महत्त्व छ, जित हारको आफ्नै इतिहास हुन्छ, आफ्नै किसिमको हिसाब किताब हुन्छ। तर म यति मात्र भन्न चाहन्छु, कुनै पनि बेथिति र बेसङ्गतिका विरुद्ध हामी लड्न भिड्नका लागि तयार भएर राजनीतिको मैदानमा आएका हौँ। त्यसैले हामीलाई यस्ता आरोपहरू लाग्छन् भन्ने कुरामा पहिलेदेखि थाहा छ, हामी बुझेरै अगाडि बढेका छौँ। यति मात्र गरेर पुग्दैन, अन्य धेरै उपायहरू लाग्नेछन्। म माथि त यति धेरै प्रहारहरू निरन्तर भइरहेका छन् कि यहाँहरूले देख्नु नै भएको छ। यहाँहरू त्यो सबै कुराको साक्षी नै हुनुहुन्छ। तिनलाई सामना गर्नको लागि हामी तयार छौँ। जनताको मुद्दा बोकेर हिँडेको मान्छेले 100वटा मुद्दा खेप्नुपर्छ। इतिहासदेखि आजसम्म हामीले थाहा पाएकै विषय हो। त्यसैले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई साक्षी राखेर हामी यति भन्न चाहन्छौँ कि जसरी हिजो तपाईँले कयौँ साथीहरूलाई देख्नुभएको थिएन, को हुन् यिनीहरू, कहाँ छन् यिनीहरू, आज कहाँबाट आए, जब संसदमा यी मानिसहरू गर्जिए तब तपाईँले थाहा पाउनुभयो सन्तोष परियार भन्ने मान्छे रहेछ, सोबिता गौतम भन्ने मान्छे रहेछ, सुमना श्रेष्ठ जस्तो मान्छे रहेछन्, हामीसँग डाक्टर चन्दा कार्की जस्ता मान्छे रहेछन्, मनिष झा पनि त्यही रहेछ, विराज भक्त श्रेष्ठ जस्तो मान्छे पनि त्यही रहेछ, बीपी अर्याल त्यही रहेछ। यस्ता मान्छेहरू तपाईँले देखिरहनु भएको थियो नि। त्यस्ता कैयौँ मान्छेहरू रासोपाको पछाडि बसेर अहिले काम गरिरहनु भएको छ। जसरी हिजो देखिनु भएको थिएन, आज देखिनुभयो, त्यस्ता कैयौँ साथीहरू देखिने क्रममा हुनुहुन्छ। त्यो क्रममा थप्नका लागि इलामलाई एउटा अनुरोध छ, यी राम्रा साथीहरूको लाइनमा, यी राम्रा साथीहरूको लिस्टमा मिलन योङहाङ लिम्बूलाई पठाइदिनु होला यहाँबाट। र मिलन योङहाङ लिम्बूले इतिहासमा आजसम्म इलामका लागि कसैले नबोलेको र नगरेको ऐतिहासिक काम गर्नेछन्। त्यसको जिम्मा म यहाँ उभिएर लिन चाहन्छु।
जिल्लाका रूपमा इलामले संविधान सभाको अध्यक्ष पायो, सभामुख पायो, प्रधानमन्त्री नै पायो। पार्टीका रूपमा कुनै पार्टीले प्रधानमन्त्री पायो, नेताहरू पाए। तर इलामले के पायो? एउटा जिल्लाले देशको सर्वोच्च ठाउँमा विशिष्ट विशिष्ट मान्छेहरू पठाउँदा पनि आज बाटोको लागि रुनुपर्ने, आज किसानले उत्पादनका लागि रुनुपर्ने अवस्था पायो भने आजसम्म इलामले भोट चाहिँ हालेको रहेछ, कुनै नेतालाई, पार्टीलाई, चुनाव चिन्हलाई जिताएको रहेछ, तर आफू त सधैँ हारेको रहेछ। इलामले सधैँ आफै हार्ने चुनावमा भोट हालेको रहेछ। यसपटक जनताको छोरो, गरिब किसानको छोरोलाई जिताएर पठाओस्, अनि इलामले जित्छ। इलाम दुईले जित्छ, यहाँका जनताले जित्छन्। यहाँका मुद्दामा यहीँ खटिएर, यहीँका जनतासँग भिजेर, यहीँ धुलीमाटी गरेर सदनमा सबैभन्दा बुलन्द आवाज उठाएर इलामको इतिहास रच्ने जिम्मा मिलन लिम्बूलाई तपाईँले दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र त्यसको ग्यारेन्टी गर्नको निमित्त, त्यसको सुनिश्चितता गर्नको निमित्त म यहाँ आएको छु। जब मैदानमा म पनि उभिएको थिएँ चितवनमा, त्यतिखेर पनि चितवनका जनताहरूको सामु प्रश्न थियो, यो एउटाले जिताएर के हुन्छ र, जित्ने हो कि नजित्ने हो? ठुलो चिन्ताको विषय थियो। किनकि म चलिरहेको राजनीतिक धारबाट आएको मान्छे थिइनँ, कुनै नेताको सन्तान भएर उभिएको पनि थिइनँ, जनताको मान्छे भएर उभिएको थिएँ। धेरै दुधार थियो। त्यतिखेर चितवनका जनताहरूसँग सुविधा थियो कि हारिरहेकै ठाउँमा हात नकमाइकन ड्याम्मै पुरानै पार्टीमा भोट हाल्ने त्यो सुविधा थियो। कयौँ साथीहरू त सक्रिय सदस्य हुनुहुन्थ्यो, कयौँ पार्टीको एमालेका काङ्ग्रेसका साथीहरू सक्रिय सदस्य हुनुहुन्थ्यो। परिवारमा कत्रो ठुलो सङ्घर्ष थियो। श्रीमानले घन्टीमा हाल्ने भन्ने, श्रीमतीले होइन अर्कोमा हाल्ने भन्ने, श्रीमतीले घन्टीमा हाल्नुपर्छ यसपटक भन्ने, छोराछोरी बाआमा सबै बीच विवाद चल्यो। तर चितवनका जनताले विवेक प्रयोग गर्यो, होइन एकपटक नयाँलाई हेरौँ, पुराना दललाई त हेऱ्यौँ, उनले के गर्छन्, के भन्छन्, कसो गर्छन्, हामीले भोग्यौँ, देख्यौँ, एकपटक नयाँ मान्छेलाई कोसिस गरौँ, हेरौँ यसले केही न केही परिवर्तन आउँछ भनेर आँट गरे। आज इलाम त्यही मोडमा उभिएको छ, निर्णय गर्ने मोडमा उभिएको छ। हिजो भोट हालिरहेको मान्छेलाई फेरि भोट हाल्ने र उसले एक दुईवटा सिफारिस मिलाउँछ, एउटा दुईवटा ठेक्का मिलाउँछ, अस्पतालमा यसो भनसुन गरिदिन्छ, काठमाडौँ गएको बेलामा केही कुराकानी गरिदिन्छ, प्रहरीलाई फोन गरिदिन्छ, सिटिओलाई फोन गरिदिन्छ। त्यति एउटा लोभ त हो नि होइन र, हामीले पाउने त्यही होइन। तर त्यति पाउनका लागि उसले तपाईँबाट सबै खोसेर लग्यो, तपाईँले उपचार गर्ने अस्पताल खोसेर खायो, तपाईँले हिँड्ने बाटो खोसेर खायो, तपाईँका छोराछोरीलाई पढाउने राम्रो स्कुल खोसेर खायो, आफ्ना छोराछोरीलाई देशका महँगा र विदेशका महँगा विद्यालय विश्वविद्यालयमा पढाउने बनायो। तपाईँलाई त्यति दिएर, तपाईँलाई यति पेट्रोल दिएर, एउटा चोक्टा मासु दिएर, एक दिन दुई दिन खाना दिएर उसले सर्वस्व लुटेर लग्यो। अब उसैलाई फेरि भोट हालेर फेरि पनि सर्वस्व लुटाउने, छोरोलाई छोरीलाई त पठाउनु भयो, के नाति नातिनालाई एयरपोर्ट बिदा गरेर जानका लागि फेरि उनीलाई भोट हाल्ने हो त? यो जिम्मा तपाईँको। यति जिम्मा इलामलाई दिन सकिन्छ, किनकि इलाम चेतनाको हिसाबले असाध्यै उचाइमा छ। पहाडको उचाइ मात्र होइन, चेतनाको उचाइ पनि सर्वोच्च छ इलामको। म इलामको चेतनामा विश्वास गर्दछु। मैले इलामलाई यति भन्नुपर्ने नै होइन, म त इलामका जनताले थाहा पाएको कुरा कोट्याउन मात्र आएको हुँ, सम्झाउन मात्र आएको थिएँ। समयले, कालले, परिस्थितिले, दैनिक कामले बिर्सिएको कुरा एकपटक सम्झाउन मात्र आएको हुँ। हामीसँग बेच्नका लागि पुराना राजनीतिक सङ्घर्षहरू छैनन्, मदन बीपी केही पनि छैनन्, पुष्पलाल केही पनि छैनन्। हामीले त काम देखाउने हो। हाम्रा काम नै हाम्रा एजेन्डा हुन्, हाम्रा नेता हुन्, हाम्रो इतिहास हो, हाम्रो भविष्य, हाम्रो वर्तमान सबै हो। त्यसैले होनहार मान्छेहरूको टिम बनाएर जाने क्रममा 21 जना साथीहरू जम्मा हुनुभयो। अब 22औं मान्छे दिनुभयो भने थप शक्तिशाली हुन्छौँ र विश्वास गर्नुहोस्, तपाईँले दिनुभएको शक्ति तपाईँको विरुद्ध होइन, तपाईँका लागि प्रयोग गर्नेछौँ, तपाईँका लागि सदुपयोग गर्नेछौँ। इतिहासमा तपाईँले निर्णय गर्ने मोडमा तपाईँ आउनुभएको छ। यो निर्णय तपाईँहरूले गर्नुहुनेछ। अहिले हल्ला चलेको छ, होइन कहाँ जित्छ, नयाँले दिँदैन, पहिचानवादीले नि जित्न सक्छ मुढाले भन्ने पनि सुनिन्छ। होइन अस्ति नै थोरै भोटले हारेको हो काङ्ग्रेस, त्यति जाब त हो नि गर्छ काङ्ग्रेसले, त्यसमाथि खर्च पर्चको व्यवस्था पनि राम्रै गरेको छ, त्यस कारणले लान्छ भन्ने पनि सुनिन्छ। होइन सूर्यले पोल्छ कि क्या हो भन्ने पनि सुनिन्छ, धेरै सुन्नु भएको छ तपाईँहरूले। होइन नयाँलाई दिनुपर्छ भन्ने पनि सुनिनु भएको छ। सबै तमाम हल्लाहरू बिचमा निर्णय त तपाईँले गर्ने हो। अब निर्णय तपाईँले गर्ने हो, लेख रचनाहरू आउन थालिसक्यो। तपाईँले भोट हाल्नु भएको छैन, तपाईँले भोट हाल्न बाँकी नै छ। तर अब त्यही चर्चामा कयौँ सितन बिके, कयौँ हेडलाइन बिके, अझै कति बिक्दैछन्। होइन यसले जित्छ, बाजी नै ठोक्या होला नि कतिले। भोट तपाईँले हाल्नु छ, बाजी उसले राखेको छ। हेर्नुहोस् न, यहाँ बाजी हामीतिर पनि राखिएको छ, सुनेको घन्टीले जित्छ भनेर पनि बाजी राखिएको छ, अन्य दलले जित्छन् भनेर पनि बाजी राखिएको छ।
अब बाजी कसले जित्छ कसले हार्छ त्योसँग मलाई खासै सरोकार होइन। बाजी त लाख हजार 10,000 20,000 को बाजी होला, त्यो जसले हारे पनि जसले जिते पनि फरक पर्दैन। चुनाव गलत मान्छेले जित्यो भने देशलाई घाटा लाग्छ है, बाजी हार्दा पनि केही फरक पर्दैन। तर देश हार्नु भएन, इलाम हार्नु भएन, मिलन लिम्बूले हार्नु भएन। म यति भन्दै यहाँबाट बिदा हुन्छु। सबको जय होस्, जय घन्टी।
यो चुनावी माहौल एकदम गरमागरम भएको अवस्था छ। अब हामीसँग निर्वाचनको दिन पर्खिनको लागि समय खासै छैन। जम्मा 4 दिनपछि हामी निर्वाचनको जुन हाम्रो प्रतीक्षाको घडी छ त्यसमा हामी पुग्नेछौँ। त्यसैले अब यो दलहरूको लागि निर्वाचन भनेको चाहिँ परीक्षा जस्तो हुँदो रहेछ। एक हिसाबले सबैजना चाहिँ प्रथम हुन मन लाग्ने गरी दौडिरहनु भएको छ सबै दलहरू। त्यो दौडमा हामी पनि समावेश भएका छौँ। स्वाभाविक रूपमा राजनैतिक दलहरूले यति बेलामा गृह कार्य गरेर एउटा भए पनि सिट बढ्छ हाम्रो भनेर मजाले होमवर्क गरिरहनु भएको छ। हामी पनि त्यही होमवर्क गरिरहेका छौँ। तर यो होमवर्क गर्ने दौरानमा हामी कतिको स्वस्थ प्रतिस्पर्धा गरिरहेका छौँ कि छैनौँ भन्ने महत्त्वपूर्ण प्रश्न चाहिँ चुलाचुलीवासीहरूले छुट्याउनु पर्नेछ, इलामवासीहरूले चाहिँ छुट्याउनु पर्नेछ। स्वस्थ प्रतिस्पर्धा गर्नेहरूले कहिले पनि अस्वस्थ छवि बनाउने छैनन्। हामी राष्ट्रिय स्वतन्त्र पार्टी स्वस्थ प्रतिस्पर्धाको जगमा मिलन लिम्बूलाई आज यस ठाउँको उम्मेदवार बनाएर तपाईँहरूको अगाडि प्रस्तुत गरिरहेका छौँ। त्यसैले जति पनि तपाईँहरूले अहिले देखिरहनु भएको छ राजनीतिक घटनाक्रमहरू र निर्वाचनको समयमा विशेष गरी हुने घृणास्पद अभिव्यक्तिहरू फैलाउने, द्वेषपूर्ण विचारहरू, नभएका कुराहरू, अफवाहहरू फैलाउने, हैन, अब नराम्रा अब नेताहरूलाई चाहिँ जोडेर नराम्रा कुराहरू गर्ने यो खालको प्रवृत्ति हामीले एकदम धेरै देखिरहेका हुन्छौँ। अझ विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी एकैचोटिमा निर्वाचनमा सहभागी भएको एकैचोटिमा यत्रो चौथो राष्ट्रिय दल बन्ने भनेर सबैजनालाई एक हिसाबको डर पनि लागेको हुनसक्छ। अस्ति एउटा उपनिर्वाचन भयो, त्यो उपनिर्वाचनमा हामीले डाक्टर स्वर्णिम वाग्लेलाई हामीले लिएर आउन सफल भयौँ। यहाँहरूले देख्नुभयो डाक्टर स्वर्णिम वाग्ले यस्तो एउटा पात्र हुनुहुन्थ्यो, हामीले छानेका थियौँ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट उहाँ उम्मेदवार बन्नुभएको थियो। आज संसदमा आएर उहाँको प्रस्तुति यहाँहरूले देख्नुभएको छ। हाम्रो देशको लागि एउटा हामीले इमान्दार र दूरदृष्टि भएको एउटा नेतृत्व हामीले पाएका छौँ। अझ विशेष गरी अर्थविज्ञ हामीले पाएका छौँ। त्यस्तै अब फेरि उपनिर्वाचन हुने क्रम चलिरहने हो कि के हो मलाई थाहा छैन, तर फेरि पनि यहाँ उपनिर्वाचन भएको छ। यो उपनिर्वाचनमा हामीले यो ठाउँको माटो बुझेको, यो यहाँको एकदमै तपाईँहरूको दैनिकीसँग, तपाईँहरूका सुख दुःखसँग सबै चिरपरिचित हुनुभएका व्यक्ति, आफू आत्मविश्वासी पनि हुनुहुन्छ, आफू शिक्षित पनि हुनुहुन्छ, आफू यो इलामको आवाज बोल्न सक्छु भनेर एउटा दृढ विश्वास लिएर पनि आउनुभएको छ। यस्तो माटो बुझेको व्यक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार बनाएको छ। अब यस्तो परिवेशमा गएको उपनिर्वाचनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको त्यस्तै राम्रो भयो र अहिले पनि होला कि यो त प्रतिष्ठाको लडाइँ पो भयो त भन्ने हिसाबले पनि सबै दलहरू अहिले जति सक्दो यो दौडमा, यो एक हिसाबको प्रतिस्पर्धामा आफूलाई प्रथम बनाउनको लागि हर किसिमको हर तरहको प्रयास गरिरहनु भएको छ। त्यो प्रयास कतिको स्वस्थ प्रतिस्पर्धा हो कि होइन, त्यो स्वस्थ छ कि छैन, त्यो जायज खालको गरिरहनु भएको छ कि छैन, यो यहाँहरूले छुट्याउनु पर्ने कुरा हो। तर हामीले हाम्रो पक्षबाट भन्दै गर्दा हामी एकदम इमान्दार प्रतिस्पर्धामा छौँ। हामीले नचाहिने ढाँट कुरा केही गरेका छैनौँ। हाम्रो उम्मेदवारले यहाँहरू समक्ष राख्नुभएको बाचापत्र पनि एकदमै स्पष्ट छन्। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले भनेका कुराहरू पनि एकदम स्पष्ट छन्, छर्लङ्ग छन्। धेरै कुरा त पार्टी सभापति, उपसभापतिज्यूहरू, नेतागणहरू यहीँ हुनुहुन्छ, उहाँहरूले भनि नै हाल्नुहुन्छ। तर मैले भन्न खोजेको एउटै मात्र कुरा के हो भनेदेखि यो चुनावको समयमा विशेष गरी नभएका कुरा पनि बढी खोतलेर अफवाह फैलाउने, घृणास्पद अभिव्यक्तिहरू फैलाउने, जुन एकदम नकारात्मक फैलाउने जुन प्रचलन छ त्यो तोडिनुपर्छ जस्तो लाग्छ, जुन अहिलेको निर्वाचनमा एकदमै हाबी भएको छ। अब यस्तो परिवेशबाट हामी अहिले अगाडि बढ्नु परिरहेको अवस्थामा यहाँहरूले मूल्याङ्कन गरिदिनु पर्यो। यहाँहरूले अहिले मेरो विचारले अरू सबै कुरा तपसिलमा छोडिदिएर हेर्नुपर्ने मुख्य दुईटा कुरा छन्। चुलाचुलीवासीहरूले जम्मा दुईटा कुरा हेर्नुपर्छ होला, अरू सबै कुरा कसलाई कुन नेताले के भन्यो, कसको बारेमा के आयो, आज युट्युबमा कसको भ्युज आयो, यो सबै तपसिलका कुराहरू हुन्। यी सबै कुरालाई छोडिदिनुहोस्। तर तपाईँहरूले मत हाल्ने बेलामा दुईटा कुरा सम्झिनुपर्छ, सँगसँगै सम्झिनुपर्छ। एउटा, तपाईँहरूको उम्मेदवार कस्तो हुनुहुन्छ, पहिलो कुरा। तपाईँहरूको उम्मेदवार आत्मविश्वासी हुनुहुन्छ कि हुनुहुन्न, तपाईँहरूको उम्मेदवार शिक्षित हुनुहुन्छ कि हुनुहुन्न, तपाईँहरूको उम्मेदवारले यो इलामको आवाज बोल्न सक्नुहुन्छ कि हुँदैन? तपाईहरूको उम्मेदवार तपाईहरूको भुइँ मान्छेसँग जोडिएको मान्छे हो कि होइन? तपाईहरूका सुख दुःखमा भोलि पर्दाखेरि मिलनजी आउनुहोस् न, मलाई त यस्तो पर्यो भनेर भन्न सक्ने एक्सेसेबल मान्छे हो कि होइन? पहुँच हामी पुर्याउन सक्ने मान्छे हो कि होइन? तपाईँहरूले यो कुरा हेर्नुपर्नेछ। उहाँको यदि यो सबै कुराबाट उहाँ टिक लगाएर पास हुनुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँहरूले मूल्याङ्कन गर्ने आफ्नो होला, तर राष्ट्रिय स्वतन्त्र पार्टीले हामी आफ्नो तर्फबाट ग्यारेन्टी गर्छौँ कि उहाँले त्यो कुराहरू सबै कुराहरू पुरा गर्नुहुन्छ, किनभने उहाँ भुइँ मान्छे हुनुहुन्छ। अब दोस्रो कुरा तपाईँहरूले सँगसँगै हेर्नुपर्ने कुरा पार्टी। उम्मेदवार राम्रो छ, तर उसँग जोडिएको पार्टीको स्थिति के छ यहाँहरूले त्यो मूल्याङ्कन गर्नुपर्ने हुन्छ। म अरूको बारेमा केही भन्न चाहन्न, खालि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय अभ्यासलाई यहाँहरूले हेरिदिनुहोस्। हामीले राष्ट्रिय स्वतन्त्र पार्टी जतिजना संसदमा सहभागी भएका छौँ, सरकारमा सहभागी भएका छौँ, हाम्रा मन्त्रीहरूले गरेका कामहरू 1 2 3 गरेर हेर्नुभयो भने पनि यहाँहरूलाई थाहा हुन्छ कि धेरै ठुला ठुला कुरा होइन, हामी साना साना गाँठाहरू फुकाउनमा हामी लागिरहेका छौँ। त्यस्तै संसदीय अभ्यासमा हेर्नुहोस्, हामीले संसदको कुनै एक दिन एक मिनट पनि हामीले विषयवस्तुभन्दा बाहिर गएर कुनै अर्को दललाई गाली गर्नमा हामीले खर्च गरेका छैनौँ। हामीले आफ्नो निर्वाचन क्षेत्र र आफ्नो विषयवस्तु बोल्नको लागि हामीले खर्च गरेका छौँ। आज संसद जस्तो किन भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको पक्षमा आवाज उठाइरहेको छ। मैले अघि जोड्न खोजेको विषय एउटा उम्मेदवार हेर्नुहोस्, अर्को पार्टी हेर्नुहोस्, किन भनेको थिएँ भनेदेखि पार्टी हेर्दै गर्दाखेरि तपाईँहरूले अब राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो पार्टी होस् भन्ने त यहाँहरूले मनमा चाहनु भएकै होला, किनभनेदेखि संसदको हाम्रो प्रस्तुतिबाट यहाँहरूलाई सुझावहरू धेरै होलान्, हामीले गर्न सक्ने ठाउँहरू अझै धेरै होलान्, तर हामीले हर प्रयास गरिरहेको यहाँहरूले देख्नु भएकै होला। त्यसैले यदि पार्टी पनि यो पार्टीमा गएर इलामको आवाज चाहिँ सदनमा जोरदारसँग घन्किन पाउँछ अनि उम्मेदवार पनि असल छ भनेदेखि अब केलाई पर्खिने त, केलाई ढिला गर्ने? सधैँभरि हामीले आफ्नो हिसाबले मत हाल्दै आयौँ होला, तर यो पालि हामीलाई इतिहासले एउटा भुइँ मान्छे, एउटा यहाँको माटोसँग जोडिएको, यहाँको सुख दुःखसँग जोडिएको, यहाँको भौगोलिक परिस्थिति परिवेश सबै कुरा नजिकबाट निहालेको व्यक्तिलाई भोट हाल्ने एउटा अवसर दिएको छ। यो अवसरलाई तपाईँहरू नगुमाउनुहोस् म भन्न चाहन्छु। यदि पार्टी र उम्मेदवार यहाँहरूले हेरेर भोट हाल्नुभयो भनेदेखि पक्कै पनि इलाममा पनि घन्टी बज्नेछ र इलामको घन्टीले सदनमा इलामको आवाज मजाले गुन्जिनेछ भन्ने कुरा म यहाँहरूसँग बाचा पनि गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यति चाहिँ गर्छ। अब धेरै कुराहरू त हाम्रो आगामी नेतागणहरूले बोल्नु नै हुनेछ, तर अन्तिममा मैले जाँदा जाँदा यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि इलामका मुद्दाहरू साझा छन्। अहिले तपाईँहरूले सबै दलका उम्मेदवारहरू आएर कुनै मञ्चमा आएर कोण सभा, यस्ता आमसभा, जेसुकै सभाहरू भए पनि इलामको बारेमा तपाईँ के गर्नुहुन्छ भनेर भन्यो भनेदेखि लगभग लगभग कुरा उस्तै उस्तै आउँछन्, किनभने यहाँका समस्याहरू सबैजनाका साझा समस्याहरू हुन्। मुख्य कुरा त्यो समस्याहरू समाधान गर्नको लागि कसले कस्तो प्रकारको चाहिँ भिजन राखेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हाम्रो उम्मेदवारको भिजन तपाईहरूले हेर्नुभयो भनेदेखि प्रष्ट छ। उहाँले समन्वयात्मक भूमिका खेल्नेछु, यहाँका हस्पिटल, यहाँका शिक्षा, यहाँको चाहिँ हाम्रो मुख्य उत्पादन हुने कुराहरू, यिनीहरू सबैको प्रवर्धनको लागि, यहाँसम्म कि युवा पुस्तालाई रोजगारीसँग जोड्नको लागि, सिपसँग जोड्नको लागि पनि म धेरै खालका कार्यक्रमहरूको समन्वय गर्नेछु भनेर पनि उहाँले भन्नुभएको छ। जे इलामलाई चाहिएको छ त्यो उहाँले गर्छु भनेर भन्नुभएको छ। त्यसैले साझा समस्याहरूका बारेमा हाम्रा नेताहरूले के बोल्नुहुन्छ भन्ने कुरा यहाँहरूले ध्यान दिनुहोला र कतिको इमान्दार र कतिको एउटा सुझबुझसहित अनुशासित ढङ्गले भोलि संसदमा प्रस्तुत हुन सक्ने व्यक्ति हो भन्ने कुरा यहाँहरूले मूल्याङ्कन गरिदिनु भयो भनेदेखि पक्कै पनि इलाममा घन्टी बज्नेछ र घन्टी बजेको खण्डमा हामीले सदनबाट निरन्तर रूपमा इलामको पक्षमा हाम्रो तर्फबाट गर्नुपर्ने पहल कदमीहरू हामी लिनेछौँ भन्ने कुरा म निवेदन गर्दै म मेरो मन्तव्य टुङ्ग्याउनुभन्दा अगाडि हाम्रा इलामका उम्मेदवार मिलन लिम्बूज्यूलाई अत्याधिक मतले भोट हालेर, मत हालेर, मतको दान एकदम निष्पक्ष दिल खोलेर गर्नु। सबै खालको दान गर्दाखेरि त हामी स्वच्छ हृदयले दान गर्छौँ भनेदेखि मतदान जस्तो कुरा होइन, अरू कुनै कुराले प्रभावित नभइकन स्वच्छ मनले एकचोटि आँखा चिम्लेर तपाईँले हाल्नुभयो भनेदेखि पक्कै पनि उहाँको पक्षमा पर्नेछ र त्यसरी परेको खण्डमा पक्कै पनि हामी सबैजनाको हित हुनेछ। अन्तिममा उहाँलाई चाहिँ अत्याधिक मत हालेर घन्टी चुनाव चिन्हमा मत हालेर विजय गराइदिनु हुन म मेरो तर्फबाट हार्दिक विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय घन्टी।
मिलन योङजान जिन्दाबाद।
इलाम दुईले के भन्छ? इलाम दुईले के भन्छ? आदरणीय उपस्थित सम्पूर्ण चुलाचुलीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा एक मुष्ट जय देश जय घन्टी नमस्कार। ओ तागेर निमा बुमाङ्गा सेवारो। आज मैले भन्नुपर्ने धेरै कुराहरू छैनन्, वक्ताहरू प्रशस्तै हुनुहुन्छ, मेरो पार्टी सभापतिले धेरै कुराहरू विस्तृत रूपमा राख्नुहुनेछ। हाम्रो अर्ग्यानिक उम्मेद्वार, अकबरे उम्मेद्वार मिलन लिम्बूका प्रतिबद्धताहरू हामीले सुन्नु छ। त्यसकारण म आज यो चर्को गर्मीमा धेरै चर्केर तपाईँको बहुमूल्य समय बर्बाद गर्न चाहन्न, किनकि बिहेमा बेहुलाले सिन्दुर हाल्ने बेलामा जन्तीले धेरै बाटो छेक्नु हुँदैन। तर म यो संक्षिप्त समयमा केही थोरै कुराहरू राख्न चाहन्छु। एउटा, अघि हरिदाईले प्रसङ्ग उठाउनुभयो, मिलन लिम्बूको विगतको विषयमा प्रश्न उठाइएको छ र मेरो माटोको सेवा गर्ने हुटहुटी बोकेर आएको मेरो उम्मेद्वारलाई अवसरवादीको उपमा दिइएको छ। एमालेका कामरेडहरूले अलिकति कान तन्काएर सुन्नुहोला। जब जब भनेको के हो भन्दा नीलबटा सन्नाटा हुनेले त होइन, अलि जेन्युन कार्यकर्ताहरूले चाहिँ कान तन्काएर सुन्नुहोला। तपाईँको पार्टीका संस्थापक मेरा आदर्श कमरेड पुष्पलाल श्रेष्ठ काङ्ग्रेसबाट कम्युनिस्ट भएका हुन्। जब काङ्ग्रेस राणाको हातमा गयो भन्ने उनलाई लाग्यो, सुवर्ण शमशेर र बीपीको बीचमा सहमति भएपछि त्यसपछि पुष्पलाल श्रेष्ठ कम्युनिस्टबाट चाहिँ काङ्ग्रेसबाट कम्युनिस्ट भएर उनले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरे। मैले तुलना गर्न खोजेको होइन, इतिहासको दृष्टान्त दिन खोजेको हो। तुलना गर्न मिल्ने चाहिँ अर्को एउटा उदाहरण छ। मेरो गुरु मिन विश्वकर्मा, उहाँसँग उद्घोषणको प्रशिक्षण लिएको हो मैले। मिन दाईलाई सोध्नुहोस् न पहिला तपाईँको राजनीतिक आस्था कता थियो भनेर। कम्युनिस्ट हुनुहुन्थ्यो उहाँ, तर अहिले काङ्ग्रेसमा हुनुहुन्छ, काङ्ग्रेसको चल्दो बल्दो नेता हुनुहुन्छ। अब उहाँलाई के भन्ने? त्यसकारण मिलन योङहाङ हिजो पनि राष्ट्र परिवर्तनकै लागि त्यहाँ गएको हो, आज पनि राष्ट्र परिवर्तनकै लागि यहाँ आएको हो, त्यही हुटहुटी बोकेर आएको हो, जनताका लागि आफ्नो माटोका लागि केही गर्छु भनेर आएको हो। अब अर्को, मैले धेरै कुरा भन्नु छैन, अघि पनि मैले तपाईँलाई भनिसकेँ, किनभने मैले जति नै यो चर्को गर्मीमा चिच्याए पनि, जति नै हाम्रा साथीहरूले एउटा कुरा दोहोऱ्याए पनि, एक एक जोडे दुई हो, आखिर कुरो हो। म तपाईँलाई यो भन्न चाहन्छु कि विकल्प हामीसँग स्पष्ट छ, तपाईँसँग विकल्प स्पष्ट छ। त्यो बाँझो सागफारा जाने बाटो तपाईँले भोग्नु भएको छ आफ्नो जीवनभरि। म त एकचोटि पुगेको, तर विश्वास गर्नुहोस् त्यो बाँझो सागफारा जाने बाटोले मेरो ससुराली कालीकोट दिल्लीकोट जाने बाटोलाई पनि पछार्छ, उठिन्छ, लिङ्गे पिन खेले जस्तो महसुस हुन्छ बाँझो सागफारा जाँदा। मैले भोगेको छु अस्ति। अनि एकजना राजनीतिक कार्यकर्ताले अस्ति तनक्क छाती तन्काएर भने हामीले 4 दिन लाग्ने बाँझो सागफारा एकै दिनमा पुग्ने बनायौँ भनेर। 30 वर्षको उनीहरूको उपलब्धि त्यो हो। बर्खामा बाटो हिँड्न नपाएर बिजोक हुन्छ बाँझो सागफाराको बाटो। तिनलाई फेरि पनि भोट हाल्नुभयो भने बाँझो सागफारा जाने बाटो अर्को 10 वर्ष बनाउने पहल गर्दैनन्। कुन कागजमा लेखेर दिनुपर्छ म दिन्छु। यदि तपाईँलाई बाँझो सागफारा जाने बाटो त्यस्तै चाहिएको हो भने तिनलाई भोट हाल्नुहोस्, तर होइन यो बाटो किन बनेन, मेरा सुत्केरी आमाहरूको उपचार नपाएर बिजोक भयो भनेर सिंहदरबारमा गर्जिने सांसद चाहिएको हो भने मिलन योङहाङ लिम्बूलाई एक मौका दिनुहोस्। विकल्प तपाईँसँग स्पष्ट छ। आज चुलाचुलीबाट जग्गाको रोक्का फुकाउन, नागरिकतामा नाम सच्याउन बाँझो सागफाराबाट जाँदा 4 दिन बर्बाद, चुलाचुलीबाट इलाम बजार जाँदा 2 दिन बर्बाद। कसको ऋण खानुभएको छ र तपाईँले? अनि तपाईँले एउटै चिन्हमा निरन्तर झ्याम झ्याम भोट हालिरहनु भयो। अब विकल्प स्पष्ट छ। अर्को 5 वर्ष 10 वर्ष यिनीहरूले चुलाचुलीमा प्रशासनिक केन्द्र बनाउँदैनन्। किन बनाउँदैनन् म तपाईँलाई बताउँछु।
एउटा चुनावमा आउनु पर्यो, तपाईलाई प्रशासनिक केन्द्र दिन्छौँ चुलाचुलीमा भनेर झुक्क्याउनु पर्यो। अर्को चुनाव प्रशासनिक केन्द्र मालपोत ल्याउँछौँ भन्नु पर्यो, फेरि झुक्क्याउनु पर्यो। झ्याम झ्याम भोट हालिदिने हामी छँदैछौँ, 5-5 चोटि पत्याएर 25 वर्ष हालियो नि त एउटै चिन्हमा। उनीहरूको राजनीतिको दोकान हो। म सोच्थेँ यो चुलाचुलीमा प्रशासनिक केन्द्र ल्याउन केले रोक्यो? 2074मा त झन्डै 2/3 सरकार पो थियो त। तपाईँले भोट हालेको चिन्हका नेता
प्रधानमन्त्री थिए, 25 वर्ष भोट हालेको चिन्हका, अनि प्रशासनिक केन्द्र यहाँ ल्याउन
रोक्यो।
नीतिले होइन, नियतले रोकेको। तपाईको समस्यामा उनीहरूको राजनीति फस्टाउँछ तपाईको हो। अनि सुनको फुल पार्ने कुखुरो कसैले काट्छ?
यिनले चुलाचुलीमा प्रशासनिक केन्द्र ल्याउँदैन। अब विकल्प स्पष्ट छ। तपाईलाई बारम्बार प्रशासनिक केन्द्र र मालपोत ल्याउँछौँ भनेर झुक्क्याउने नेता चाहिएको हो कि जुन पार्टीबाट सांसद जितेर गयो त्यही पार्टीको गृहमन्त्रीलाई घचक घचक घचघच्याएर चुलाचुलीमा प्रशासनिक केन्द्र चाहियो भन्ने मिलन योङहाङ चाहिएको? तपाईसँग विकल्प स्पष्ट छ। मिक्लाजुङ रवि सडक खण्ड, मेरा बाउले मेरी आमालाई फकाउँदै गर्दा प्लानिङ भएको रहेछ त्यो सडकको। दमक रवि सडक खण्ड, यस्ता कैयौँ कैयौँ अलपत्र परेका बाटाघाटाहरू छन्। त्यो सटकेको पुल कति वर्षदेखि त्यस्तै छ। यदि त्यो त्यस्तै रहोस् भन्ने चाहिएको हो भने तिनैलाई भोट हाल्नुहोस्। तिनैलाई भनेको सूर्य, रोग, कलम, घन्टी बाहेक जम्मै भनेको मैले। तर होइन, यो सटकेको पुल बन्नुपर्छ। बनेन भने दबाब यात्रा गर्छु, सिंहदरबारमा आवाज बुलन्द उठाउँछु, जनता लिएर सिंहदरबार घेर्न जान्छु, ताल परे त्यही सटकेको पुलमा, पुलको छेउमा गुन्द्री ओछ्याएर धरना बस्छु भन्ने नेता चाहिएको हो भने एक मौका मिलन योङहाङलाई दिनुहोस्, परीक्षणको एक मौका दिनुहोस्। विकल्प तपाईँको अगाडि स्पष्ट छ। अर्को सह अस्तित्वको कुरा मैले बारम्बार भन्ने गरेको छु। हामीले गजुरमुखी र माङमालुङको मिलन उठाएको हो, वेद र मुन्धुमको मिलन उठाएको हो। हामीले यो समाजमा एक आपसको हाम्रो विविधतालाई संरक्षण गर्दै सबैको पहिचानलाई सह अस्तित्वको आधारमा, पारस्परिक सम्मानको आधारमा सुरक्षित गर्न खोजेको। पहिचानको व्याख्या के हो? पहिचान केले जनाउँछ? नाकले मात्रै जनाउँछ पहिचान? आङ्गा पेनिबार हो, तर आङ्गा पनि लिम्बू पाङभे पोखाङबा हो, मेन्जो मेन्जो याक्थुम्पा तारुङ हो। अनि मेरो भौगोलिक पहिचान के हो त? त्यस कारणले सबै प्रकारका पहिचानहरूलाई संरक्षण गर्न, यो समाजको सद्भाव नबिगार्ने, यो समाजको सद्भावलाई अझै विकसित गरेर लाने मिलन योङहाङ जस्तो उम्मेद्वार चाहिन्छ। अस्ति डकेन्द्र सिंह थेगिन दाईले एउटा कार्यक्रममा भन्नुभयो, हामीले सबैको पहिचान सुरक्षित गर्न खोजेको, सबै जातिको पहिचान सुरक्षित गर्न खोजेको हो भन्नुभयो। त्यसो भए गोटागन्ती फरक फरक चिन्हमा किन उठ्नु पर्यो त? मिलन योङहाङलाई सघाउनुहोस्, सबैको पहिचान संरक्षित हुन्छ र पहिचानका सबै मुद्दाहरूलाई, बहुपहिचानका मुद्दाहरूलाई, यहाँका भौगोलिक, जातीय, कृषि सबै प्रकारका मुद्दाहरूलाई उहाँले संसदमा बुलन्द रूपमा उठाउनुहुन्छ। अर्को एउटा कुरा चाहिँ मिलन योङहाङले यसो भन्यो र उसो भन्यो भनेर निकै हल्ला फिजाइएको छ। कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा गाउँमा एउटा काठ तस्कर रहेछ, त्यसलाई चाहिँ दाउरा त्यो काठ चोर्नु पर्ने रहेछ। अब मुढा त भन्नु हुँदैन, अर्काको चिन्ह परिगयो, त्यो काठ चोर्नु पर्ने रहेछ। अनि त्यो काठ चोर्नको लागि अब गाउँलेले गस्ती गर्छन्, कर्याप झ्याप पारिहाल्छन् फेरि। अनि उसले एउटा हल्ला फिजाएछ, फलानो वनमा मसान बस्छ, फलानो वनमा भड्केको आत्मा घुम्छ है भनेर उही उही गरेर जङ्गलबाट आवाज निकाल्दो रहेछ डाँडामाथि बसेर। अनि मसान पस्छ भनेपछि त कोही पनि त्यो जङ्गलमा गएनन्। अनि रातारात काठका टुना त टडक्का टडक। ती काठ तस्कर जस्तै भोट तस्करहरूले यति बेला हुँदै नभएका हल्लाहरू फिजाइरहेका छन्, मिलन योङहाङले यसो भन्यो र उसो भन्यो भनेर। कहिले भन्यो, कहाँ भन्यो, कसले सुनेको, कहाँ सुनेको? जुन पार्टीको कार्यकर्ताले त्यो अडियो भिडियो ल्याउँछ नि, रासोपा छोडेर जिन्दगीभरि त्यही पार्टीको राजनीतिक गुलामी गर्न तयार छु म। त्यसकारणले यस्ता हल्लाहरूको, यस्ता भ्रमपूर्ण प्रचारहरूको पछि लाग्नु हुँदैन। मैले अघि पनि भने, तपाईँले आफ्नो भाग्य लेख्ने बेला हो। मतदान भनेको हामीले आफ्नो भाग्य र भविष्यको निर्णय गर्ने बेला हो। अर्को पार्टीमा पनि युवा छन् त भन्नुहोला, ती युवाको हैसियत भनेको बाको आदेशमा हस् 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 भन्ने बाहेक अर्को केही पनि हुँदैन। त्यस कारणले मिलन योङहाङ जस्तो बुलन्द व्यक्तित्वलाई जिताएर पठाउनुहोस्। हामी नजागिकन यो समाजमा रूपान्तरण आउँदैन। तपाईँ नजागिकन तपाईँको भाग्य बदलिँदैन। तपाईँ जाग्न चाहनु भएन भने, यो समाज जाग्न चाहेन भनेदेखि जति चिच्याए पनि, जति कराए पनि इन्द्रेका बाउ चन्द्रेको केही लाग्दैन। तर मलाई इलामवासीहरूको विवेकमाथि विश्वास छ। म फेरि पनि भन्छु, यही व्यथिति भ्रष्टाचार चाहिएको, यही अलपत्र जिल्ला अस्पताल चाहिएको, चाहिँ 11 जना डाक्टरको दरबन्दीमा एकजना बस्ने जिल्ला अस्पताल चाहिएको, सुत्केरीले उपचार नपाउने यही अवस्था चाहिएको, अनि यही लागु औषध दुर्व्यसनी चाहिएको टोल टोलमा हो भने त तिनैलाई भोट हाल्नुहोस्।
मेरो बाउको आउँदो न जाँदो। तर यदि परिवर्तन चाहिएको हो भने, यदि बेथिति विरुद्ध परिवर्तन चाहिएको हो भने मिलन योङहाङलाई एक मौका दिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी पहिचान विरोधी हो भन्ने असाध्यै गलत हल्ला फिजाइएको छ। स्वर्णिम वाग्ले दाइ यहीँ हुनुहुन्छ। म खुकुरीभन्दा कर्द लाग्ने भएर धेरै फुटेज खान चाहन्न। उहाँले अहिले राख्नुहुन्छ हाम्रो प्रस्तावनामा लेखिएका कुरा। सह अस्तित्व र पारस्परिक सम्मान भन्ने शब्द लेखिएको छ हाम्रो प्रस्तावनामा। अनि रासोपा पहिचानवादी हो कि होइन भनेर उहाँ गगन थापालाई पिर परेर हैरान, रातभरि निन्द्रा नलाग्ने गगन थापालाई। मलाई स्वर्णिम दाई गाली नगर नगर भन्नुहुन्छ, गालीको गोह गरेको छैन है दाई, विनम्र भएर भन्छु। प्रिय गगनजी, हुन त तपाईँलाई खासै फुर्सद छैन, रवि लामिछानेको खुट्टा तान्दै र आफूलाई बाख्राले पछ्याएको सम्झिँदै तपाईँ व्यस्त हुनुहुन्छ, तर अलिकति समय निकालेर कमसेकम आफ्नै भुपू साथी स्वर्णिम वाग्लेको सक्रियतामा लेखेको प्रस्तावना पढ्ने जाँगर चलाए हुन्थ्यो नि तपाईँले। अलिकति समय निकालेर पढे हुन्थ्यो। अब भुपू साथी अहिले त ब्रेकअप भइसक्यो होला, हामीलाई त मान्छे गर्नुहुन्न उहाँ, तर कमसेकम स्वर्णिम दाईको विद्वता त स्वीकार्नु होला भनेर मैले यो अनुरोध गरेको। अब योभन्दा धेरै मलाई बोल्नु छैन। यहाँहरूलाई मैले समस्या र समाधान दुवै सजिलो पारेर बुझाउने प्रयत्न गरेँ। मलाई यति बेलसम्म सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। नोगेनवारो भोटमा रासोपाले सबैभन्दा बढी यहाँ भएका भ्रष्टाचारका मुद्दाहरू हाम्रो पार्टीको केन्द्रीय नेतृत्वले उठाइरहेको छ कि छैन भनेर धर्म छोड्दैनन् कि भन्ने लाग्छ ती दाइले। धन्यवाद। जय देश, जय गन्ती।
2080 साल भदौ 26 गते एउटा अप्रत्याशित घटना घट्यो। त्यो अप्रत्याशित घटनाले नेपाली राजनीतिको एउटा जबरजस्त पुरुष, नेपाली राजनीतिको एउटा ज्ञाता कमरेड सुभाष चन्द्र नेम्वाङको मृत्यु भयो। र त्यो मृत्यु भएको यो अप्रत्याशित समयबाट हामी यो उपनिर्वाचनमा आउँदैछौँ र यो उपनिर्वाचन गर्दैछौँ। म आजको यो दिनमा मैले थोरै समय सुभाष चन्द्र नेम्वाङसँग बिताएको छु। उहाँसँग सिक्ने धेरै रहर थियो, तर समयले त्यो अवसर जुराएन। म आजको दिनमा उहाँलाई नमन गर्न चाहन्छु र यो नमन गरिरहँदा म चुला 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 चुलीवासीले भन्न चाहन्छु, इलामको यो पहाडबाट झापा झरेर काठमाडौँसम्म गएर सामन्तवादको विरुद्ध लड्ने, वंशवादको विरुद्ध लड्ने सुभाष नेम्वाङको आन्दोलनलाई कृपया एमालेका साथीहरूले सुभाष नेम्वाङको वंशलाई मत दिएर सुभाष नेम्वाङको त्यो विरासतलाई खारेज नगरिदिनु होला। म यहाँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। जसका विरुद्ध सुभाष नेम्वाङले जिन्दगीभर लडाइँ गरे, जुन सामन्तवादका विरुद्ध, जुन वंशवादका विरुद्ध सुभाष नेम्वाङले लडाइँ गरे, आज त्यही सुभाष नेम्वाङको लडाइँको विरुद्ध सुहाङ नेम्वाङहरू गाउँमा आउँदैछन् रे। म तपाईँहरूलाई यति पनि भन्न चाहन्छु, कमरेड सुहाङ नेम्वाङलाई बधाई भनिदिनुहोस्, त्यो तपाईँले शिरमा लगाएको टोपी र त्यो तपाईँले छातीमा लगाएको त्यो मुन्दुमको त्यो रक्षात्मकको फरक पनि तपाईँले पढाएर पठाइदिनुहोस् अनि भन्नुहोस् यो गाउँमा आएर चुनाव लड्नुहोस्, राजनीति गर्नुहोस्। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको राजनीतिमा लोकतान्त्रिक आन्दोलनमा सबै पार्टीले भूमिका खेलेका छन्। हामीले कैयौँ प्रसङ्गमा पार्टी सभापति, पार्टी उपसभापति सहित हामीले भएका कैयौँ बैठकहरूमा हामीले तमाम पार्टीका आफूलाई ठुला भन्ने पार्टीका नेताहरूले भनेका छौँ, हामी तपाईँहरूलाई सम्मान गर्छौँ, नेपालको राजनीतिमा तपाईँहरूले खेल्नुभएको भूमिकाको हामी कदर गर्छौँ, तर अब प्रमाणित भइसकेको छ। तपाईँहरूले हिजो इतिहासमा जे गरिदिनु भयो त्यसको लागि धन्यवाद। अबको नेपाली समाज तपाईँको राजनीतिक चेतना, तपाईँको राजनीतिक प्रवृत्ति र तपाईँको राजनीतिक कर्मले अगाडि जान सक्दैन, तसर्थ त्यो जिम्मेवारी हामीलाई दिनुहोस्। समाज परिवर्तनशील छ, समाज सधैँ अगाडि जान्छ, तर तपाईँले जे जति गर्नुभयो तपाईँले गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी आजसम्म भएका उपलब्धिहरूलाई अझ प्रगतिशील, अझ अग्रगमन र अझ जनताको पक्षमा काम गर्ने बनाउन चाहन्छ। हामी त्यो गर्नलाई यो मैदानमा ओर्लिएका छौँ। हामीलाई थाहा छ निर्वाचन सामान्य कुरा होइन। हामीलाई हिजो पनि थाहा थियो, जति बेला हामी हिजो पहिलो पटक निर्वाचन लड्दै थियौँ त्यति बेला पनि हामीलाई थाहा थियो र तपाईँलाई पनि थाहा होला, यो देशका लामो समयसम्म राजनीति गरेका आफूलाई यो देशको पहिलो नेता भन्नेहरूले हामीलाई भनेका थिए कि एउटा पनि सिट जित्यो भने भोलि आएर कुरा गर्न भन्नुभएको थियो। आज हामी 21 जना उहाँसँग सल्लाह गर्छौँ र 21 जना उहाँसँग संसदमा हामी वाद विवाद गर्छौँ। यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको शक्ति। त्यस पछाडि हामी उपनिर्वाचनमा गयौँ।
त्यस पछाडिको उपनिर्वाचनमा हामीलाई अर्को एउटा मुख्य च्यालेन्ज थियो। त्यो के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई अद्यावधि गर्न सक्छ कि सक्दैन, जनताको पक्षमा यो छ कि छैन, जनताले यसलाई स्वीकार्छन् कि स्वीकार्दैनन्। तनहुँको त्यो निर्वाचनमा हामीले हाम्रा पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले त्यति बेला हाम्रो उम्मेदवार हुनुहुन्थ्यो। यहाँहरूलाई थाहा छ, आज हामी जसरी यो इलाममा इलामवासीको चाहनालाई, इलामवासीको सपनालाई साकार पार्नलाई वर्षौंदेखिको इलामवासीले चाहेको परिवर्तनलाई यथार्थ बनाउनलाई जसरी हामी खटिएका छौँ, त्यसै गरी हामी तनहुँमा अहोरात्र काम गरिरहेका थियौँ र हामीले तनहुँबाट एउटा अर्को दस्तक दियौँ कि राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो पुस्ताको उन्नत चेतनाको एउटा राजनीतिक अभियान हो। यो अभियान अनवरत रूपमा अगाडि बढ्छ, यो अभियान कहीँ पनि रोकिँदैन। आज हामी त्यस्तै एउटा जटिल मोडमा उभिएका छौँ। भन्न त मैले पार्टीभित्र पनि भन्ने गरेको छु, भएका सबै निर्वाचन हामीले जित्ने भन्ने पनि कहीँ लेखेको छैन, तर कहिलेकाहीँ इतिहासमा त्यस्तो मोड आइदिन्छ जब षड्यन्त्रकारीहरूले घेराबन्दी गर्छन्, जब अपराधीहरूले व्यक्ति विशेष आलोचना गर्छन्, जब एउटा जनताको मत बोकेर आएको पार्टी, विचारसहित आएको पार्टीलाई किनाराकृत गरिन्छ, त्यति बेला हामी जाने फेरि जनताकोमै हो। आज हामी इलाममा आएका छौँ, हामी माथि लगाएका तमाम मिथ्या आरोपहरू खारेज गरिदिनुहोस्। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो कुराहरू केही पनि छैन। हामीले जलेश्वरबाट राष्ट्रिय स्वतन्त्र पार्टी के हो भन्ने कुरा काम गरेर देखाइदिएका छौँ। हामी अहिले संसदको हाम्रो प्रस्तुति, सरकारका हाम्रा प्रस्तुतिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा मानक स्थापित गरेको छ। तसर्थ अन्त कहीँ केही नपाएर व्यक्ति विशेष उप लागेर पार्टी सभापतिमाथि जुन किसिमको आक्रमण भएको छ, म तमाम इलामवासी दाजुभाइ तथा दिदीबहिनीहरू, अझ विशेष गरी आज चुलाचुलीको यो सभामा भन्न चाहन्छु, तपाईँहरूको एक मतले ती तमाम षड्यन्त्रहरूलाई खारेज गरिदिनुहोस् र राष्ट्रिय स्वतन्त्र पार्टीलाई आगामी राजनीतिको मेयको रूपमा स्थापित गरिदिनुहोस्। पार्टीका विषयमा पनि मैले धेरै कुरा गर्न छैन, पार्टीका श्रद्धेय सभापतिज्यू यहाँ हुनुहुन्छ। पहिचानको कुरा एउटा कहिलेकाहीँ कस्तो अचम्म लाग्छ भने यो थोरै थोरै बुद्धि चाहिँ नि अलिक खतरनाक हुन्छ भन्ने लाग्छ। हामीलाई थाहा छ पहिचान भनेको के हो, त्यो पहिचानका लागि सङ्घर्ष गरेका मान्छे हौ हामी। हामीलाई थाहा छ बहुलता भनेको के हो, हामीलाई थाहा छ विविधता भनेको के हो, हामीलाई थाहा छ राज्य भनेको के हो। त्यो राज्य मुन्दुमको पनि हो, त्यो राज्य किराँतको पनि हो, त्यो राज्य खसको पनि हो, त्यो राज्य सबैको हो। यति स्पष्ट विचार राख्ने र यही इलामको जसको कपाल आफैमा हेर्नुहोस् अम्रिसो जस्तो छ, म मिलन लिम्बूको कुरा गरिरहेको छु, जसको कपाल आफैमा अम्रिसो जस्तो छ, जसको हातमा हामीले छुँदाखेरि अलैँची बास्ना आउँछ, जसलाई अँगालो मार्दाखेरि अकबरे खोर्सानीको बास्ना आउँछ, यस्ता जैविक उम्मेदवारलाई भोट नहालेर तपाईँ अमेरिका, युरोप, विश्व घुमेर आएका कोही आगन्तुकहरूलाई फेरि पनि शासन सत्ता आफ्नो हातमा आउने भयो भनेर झुक्क्याउन गाउँमा आउँछन् भने केही पनि नभन्नुहोस्, तिनीहरूलाई भोट नहाल्नुहोस्, मिलन लिम्बूलाई भोट हाल्नुहोस्। अब राजनीति यसरी हुँदैन। हिजो हामीले राजनीतिलाई धेरै ठुलो बनायौँ, राजनीति राज भन्यौँ, राजकाज भन्यौँ, ठुलो बनायौँ। म यहाँलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, मैले धेरै ठाउँमा भन्ने गरेको छु, अब खासमा राजनीति भनेका ती तमाम हेपिएका, उत्पीडनमा परेका र विभेदमा परेकाहरूले गर्नुपर्छ। भन्नुको अर्थ अब राजनीति महिलाले गर्नुपर्छ, अब राजनीति मिलन लिम्बूहरूले गर्नुपर्छ, अब राजनीति मधेसले गर्नुपर्छ, अब राजनीति सन्तोष परियारहरूले गर्नुपर्छ र जसले देशको राजनीति गर्छ त्यसले यो तमाम न्यायको कार्य सम्पादन गर्नुपर्छ, जुन गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेतागणहरू तयार हुनुहुन्छ। आदरणीय उपस्थित आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, पार्टीका शीर्षस्थ नेताहरू अगाडि हुनुहुन्छ, मैले धेरै कुरा नराखौँ तर केही कुरा भन्नै पर्छ। त्यो भन्नै पर्ने कुरा के हो भने विशेष गरी राजनीतिको एउटा संस्कार हुन्छ, राजनीतिको एउटा परिपाटी हुन्छ, गर्ने तौर तरिका हुन्छ, विधि विधान हुन्छ। मलाई त कहिलेकाहीँ अचम्म लाग्छ ती बिचरा ती नेकपा एमालेका कमरेडहरूले के सोचिरहनु भएको होला। कैयौँ जुत्ताका तल्ला फाटे होलान्, घुँडामा खुट्टामा कैयौँ घाउ भए होलान्, तर कहिले पनि जीवनमा उहाँहरूले जनताको प्रतिनिधित्व गरेर सदनसम्म जान नपाउने, राजनीति गर्न नपाउने, वर्षौँसम्म एउटा व्यक्तिबाट शासित हुनुपर्ने अनि त्यस पछाडि फेरि त्यसकै विरासतमा अर्को व्यक्तिबाट शासित हुनुपर्ने। कमसेकम म यहाँहरूलाई विनम्र अनुरोध गर्नु, यसरी राजनीति हुँदैन। हिजो हुन्थ्यो होला यसरी राजनीति, अब हुँदैन। म अन्तिममा यहाँहरूलाई भन्न चाहन्छु, यो समाज रूपान्तरणमा गर्नुपर्ने धेरै कार्यहरू छन्, अप्ठ्याराहरू धेरै छन्, मिलाउनु पर्ने कुराहरू धेरै छ। हामी आजको भोलि यो सबै हुन्छ भनेर आएका छैनौँ, तर हामीलाई थाहा छ हामीले देखेको कुरा, हामीले भोगेको कुरा, हामीले सिकेको कुरा र हाम्रो ज्ञानको हस्तक्षेपले हामी यो समाज रूपान्तरण गर्न सक्छौँ। यो समाजलाई शान्तिपूर्ण तरिकाले, लोकतान्त्रिक तरिकाले न्याय सम्पादन गरेर, समावेशी गरेर यो समाज परिवर्तन गर्न सकिन्छ। यो छोटो अवधिमा यहाँले दिएको शक्तिका कारणले जहाँसम्म मैले पुग्ने मौका पाएँ र मलाई लाग्यो आजसम्म हामीले यो देश बनाउन सुरु गरेकै छैनौँ, यो देश चलाएको मात्रै हो। यदि साँच्चै यो देश बनाउने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको पहिलो पार्टी हुनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीको नीतिले काम गर्नुपर्छ। यसर्थ म अन्तिममा फेरि पनि भन्न चाहन्छु, नेपाली काङ्ग्रेस यो देशको सबैभन्दा पुरानो पार्टी, जसले सबैभन्दा लामो समय शासन गरेको छ। त्यो शासन सत्ताले हामीलाई कहाँ पुर्यायो त्यो प्रश्न एउटा गर्नुहोला र त्यसपछि त्यसको उम्मेदवारहरूलाई तपाईँले अन्य कैयौँ प्रश्नहरू गर्न सक्नुहुनेछ। नेकपा एमाले त मैले फेरि पनि भन्न चाहन्छु, तपाईँहरू वामपन्थी, तपाईँहरू कम्युनिस्ट, तपाईँहरूको उन्नत चेतना हुन्छ भन्ने विश्वास या भनौँ भ्रम राख्ने गरिन्छ। यदि साँच्चै तपाईँसँग राजनीतिक चेतना छ भने म तपाईँहरूलाई विनम्रताका साथ अनुरोध गर्छु, सुभाष नेम्वाङको त्यो विरासतलाई कायम राख्नलाई, सुभाष नेम्वाङको त्यो सम्मानलाई कायम राख्नलाई त्यो वंशवाद र परिवारवादलाई खारेज गरिदिनुहोस्, भोट चाहिने मिलन नेम्वाङलाई दिनुहोस्। धन्यवाद।
अघिल्लो पटकको निर्वाचनमा हामीलाई 4612 मत प्रदान गर्नुहुने, त्यो मतको बिउ रोप्नुहुने ती मतदाताहरूलाई सम्झन चाहन्छु, हार्दिक नमन र धन्यवाद भन्न चाहन्छु। बिउ 4612 बिउ लगभग 2 वर्ष अगाडि रोपिसके हो, डराउन पर्दैन, बिउ कडै थियो। इलामवासी दाजुभाइ दिदीबहिनीहरू, केही केही चिज समय छोटो छ, केही केही चिज जोड्न मन लाग्छ। हाम्रो उम्मेदवारको बारेमा 12-27 के अरे विगतका कुरा जोडिया छ, के के भनेको छ। अरे बाबा, पार्टी स्थापना पुग्नलाई अझै 2 महिना बाँकी छ। म असारको 7 गते पार्टी स्थापना भएको दिन असारको 7 गते, 8 गते बच्चो जन्म्यो भने बल्ल 2 वर्ष पुग्छ। उम्मेदवारको विगतको कुरा गर्दै गर्दा 2 वर्षको बच्चा उम्मेदवार हुन्छ। पार्टी नै नयाँ छ त जोडिन्छ नि त साथीहरू बीचमा। तर्कहीन, तथ्यहीन, आला काच्चा तर्कहरू हाम्रा उम्मेदवारको बारेमा प्रस्तुत गरिएको छ। म चुलाचुलीमा आह्वान गर्न चाहन्छु, तपाईँ हामीसँग रहनु भएन र 16 गते पश्चात भ्रष्टाचार विरुद्धको यो महाअभियान, सुशासन प्रवर्धनको यो महाअभियानमा जोडिने भयो 16 गतेबाट भने पनि सँगै लिएर हिँड्नेछौँ। चुलाचुलीको तपाईँलाई पालिकाको अध्यक्ष बनाउँछौँ। अभियान त्यो हो। कुन समयमा को जोडिएका कुराहरूलाई एकदमै निरीह रूपमा प्रस्तुत गरिएको छ, म त्यसको खण्डन गर्न चाहन्छु। आदरणीय चुलाचुली निवासी दाजुभाइ दिदीबहिनीहरू, यो देश विविधताभित्र आत्मीयता रहेको देश हो। विविधताभित्रको आत्मीयता भनेको बाहुनको मित लिम्बू दाजुभाइहरू हुनुहुन्छ, लिम्बूको मित बाहुन दाजुभाइहरू हुनुहुन्छ। यस्तो बस्तीमा एक घर अर्का घर भित्र यसरी मिलेर बसेको परिवारलाई यसो अलि यहाँभन्दा पश्चिमतिरको दिनभरि पोस्ट हाल्ने, बेलुका गिटार बोक्नेले बिना सिद्धिका तर्कहरू प्रस्तुत गरेर देखाएको छु। त्यसमा पनि चुलाचुलीवासीहरू एकदम सचेत हुनुहुन्छ। दिनभरि पोस्ट हाल्या छ, हाल्या छ, बेलुका गिटार ल्याएको छ, के भने हो के भने हो, अनि भनेको छ के जाति मुढा र सुडा। सतर्क रहनुहोला, खबरदार गर्नुहोला। यो आत्मीयताभित्रको, यो विविधताभित्रको आत्मीयता भत्काउन खोज्नेहरूलाई गिटार चाहिँ नलिनु होला, सोसल मिडियामा सशक्त प्रतिवाद चाहिँ गर्नुहोला। तनाउले जग हालेको ठाउँमा इलाम 2ले यसपटक पिलर हाल्दैछ, 84मा ढलान गर्ने हो, 84मा ढलान गर्ने हो। पिलर हाल्ने अवसर प्रदान भएको छ, यो अवसरको सही सदुपयोग गर्नुहोला। म लगभग 15 दिनदेखि इलाममा छु, तपाईँको घर घर पुगेको छु। छ मत परिवर्तनको एउटा उभार छ। सबै मतदाताहरूलाई 15 गते जम्मै 1 मिनट मतपत्र समातेर छाप लगाएर त्यहाँ बाक्सामा पुग्नसम्म जम्मा 1 मिनट लाग्छ। 1 मिनट हाम्रो पार्टीको चुनाव चिन्ह हामीलाई दिनुहोस्। 3.5 वर्ष मिलनले तपाईँलाई तपाईँको यो क्षेत्रमा दिनेछन्। 3.5 वर्ष जम्मा 1 मिनट। हेर्नुहोस् त, त्यो 1 मिनटको ढङ्ग नपुग्दा कस्तो हुँदो रहेछ।
34 वर्षसम्म जम्मा एक मिनेटको त्यो हतियार प्रयोग गर्न नजान्दाखेरि 34 वर्षसम्म राजनीति आफ्ना लागि, आफन्तीका लागि, आफ्ना वरिपरिका लागि र थोरै अलिकति कता आउँछ कार्यकर्ताका लागि। यो 34 वर्ष यसैमा अल्झाइयो, यसैमा डुबाइयो। यसपटक इलामलाई आएको यो अवसर, यो अवसरको सही सदुपयोग हुनेछ। प्रत्येक मतदाताहरूले कहीँ कतै पनि कसैको दबाब र प्रभावमा पर्नु परेको छैन। आ होला कता कता कारबाही गर्छु रे, यहाँ सुनेको छु मैले दुईटा कुरा सुने। एउटा केही सिद्धि लाग्न आँटेन हो, जितेर लैजान आँट्यो भनेर पैसा उठाउनलाई उर्दी जारी भएको छ त्यहाँभित्र। के गर्नुहोस्, बुथ वरिपरि पकाए बन्दोबस्त छ, काटे खसी भने खाइदिने हो, भोट चाहिँ घन्टीमा हालिदिने हो भनिदिनुहोस्, सबैले भनिदिनुहोस्। पैसा उठाएको उर्दी मैले चाल पाएको छु। प्रत्येक बुथमा लगाउला भोज, खाइदिए हुन्छ, खुसुक्क गएर भोट चाहिँ घन्टीमा लगाइदिए हुन्छ, केही फरक पर्नेवाला छैन। अर्को चिज सुनेको छु, कारबाही रे। कस्तो अनौठो, जसलाई कारबाही गर्न यो 34 वर्षका यत्र काण्ड मचाउनेहरू जो कारबाहीका लायक छन्, बिचरा कार्यकर्ताहरूलाई घन्टीमा भोट हालिस् भने कारबाही चलिहाल्छ। के को कारबाही, कसले कारबाही, कस्तो कारबाही, लैजाऊ तिम्रो सदस्यता भनेर च्यातिदिनुहोस्, कारबाही न कारबाही। के को कारबाही? कारबाही त उनीहरूलाई नै गर्नुपर्ने थियो होला नि त्यो 34 वर्ष। कारबाहीका डरमा पनि नलागिदिनु होला, कारबाही केही हुनेवाला छैन। यदि कारबाहीका डरमा यदि यो अभियान रोकिन्थ्यो भने, यदि यो अभियान रोकिन्थ्यो भने यहाँ मनिषहरूले हिक्मत गर्ने थिएनन्, हरि ढकालहरूले हिक्मत गर्ने थिएनन्, डाक्टर स्वर्णिमहरूले हिक्मत गर्ने थिएनन्। परिणाम त देखिसक्नु भएको छ नि, यिनका कारबाहीलाई लत्याउँदाखेरि के हुन्छ भनेर। आदरणीय, अन्तिममा यो महान अभियानले 84का लागि पूर्वबाट सन्देश दिँदैछ। यो सन्देश डडेलधुरा पुग्दैछ। डडेलधुरा पूर्व मेचीको यो सन्देश नदिनुहोस्, मत नदिनुहोस्, कसलाई नदिनुहोस्, कसलाई नदिनुहोस्। त्यही आडैको छाना चुइएको स्कुल नदेखेर भ्यू टावर खडा गर्नेलाई नदिनुहोस्, दिँदै नदिनुहोस्। यो देशमा भ्रष्टाचारको संस्थागत जग हाल्नेलाई दिँदै नदिनुहोस्। को हो, को हो? तपाईँको सबैको एक एकमा मन मनमा थाहा छ, किन दिने? नदिने, तिनीहरूलाई नदिनुहोस्। यहाँ अलि उतातिर उक्साउँदै गरे जहाँ हाम्रो यो विविधताभित्रको आत्मीयता खलबल्याउनका लागि उद्धतहरूलाई दिँदै नदिनुहोस्। यसै क्षेत्रका होनार उम्मेद्वार केही गर्छु भनी हुटहुटी बोकेर यो महान अभियानमा जोडिएका मिलन लिम्बूलाई दिनुहोस्, घन्टी चुनाव चिन्हमा दिनुहोस्। भोट केमा, भोट केमा, भोट केमा?
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।